कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबभन्दा पहिले म आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। प्रमुख अतिथिको रूपमा माननीय श्री प्रेम सुवाल, सचिव एवं सङ्घीय सांसद, नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालजीलाई म आसन ग्रहणको निम्ति पुनः अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको निम्ति म भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै उपप्रमुख रजनी जोशीजीलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि सह प्राध्यापक विश्वमोहन जोशीजीलाई पनि म आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यस्तै भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईजीलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा म ख्वप अस्पताल भक्तपुरका निमित्त निर्देशक दा मजेश प्रताप मल्लजीलाई पनि म आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि फेरि पुनः हामी आसन ग्रहणको निम्ति अनुरोध गर्नेछौँ। र त्यस्तै ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल द्वारजीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि ख्वप कलेज अफ लका प्राचार्य श्री अनिता जरालीलाई पनि म आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यस्तै ख्वप माविका प्राचार्य श्री लक्ष्मीप्रसाद कर्माचार्यजीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। म भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीलाई स्वागत मन्तव्य व्यक्त गरिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी जनप्रतिनिधिहरूले 3 वर्षमा गरेका कामहरूको लेखाजोखा गरिरहँदा सर्वप्रथम म यहाँ देशमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै समाज परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसरी नै भक्तपुर नगरपालिकालाई एक अनुकरणीय नगर, नमुना नगरको परिचय दिलाउन र नगरपालिकाले आजसम्म गर्दै आएका कामहरूको आधार 100 वर्षपछिको भक्तपुरको सृजना गर्नुहुने नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं हामी सबैका अभिभावक श्री नारायणमान बिजुक्छे रोहितज्यूलाई यसै मञ्च मार्फत हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यस तेस्रो वर्ष पुरा भई चौथो वर्षमा प्रवेश गरेको वर्ष अझ विशेष वर्ष बनेको छ, किनभने आजै बिहान नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्री नारायणमान बिजुक्छेज्यूबाट ऐतिहासिक धरोहर जसको अस्तित्वमा प्रश्न चिन्ह उठिरहेको अवस्थामा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई सार्थकता दिनुको साथै जीवन्त नगर भक्तपुरको जीवन्ततालाई निरन्तरता दिने ऐतिहासिक एवं साहसिक कामको उद्घाटन भई हामी सम्पूर्ण नगरवासी गौरवान्वित भएका छौँ। आजको यस महत्त्वपूर्ण दिनको अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभा सांसद माननीय श्री प्रेम सुवालज्यू, यस नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, आज हामीले प्रदेश सभाका माननीय सांसद सृजना सैँचीज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, तर उहाँको अहिले प्रदेशमा सभा भइरहेको कारणले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईज्यू, यस नगरपालिकाद्वारा सञ्चालित कलेजका सम्पूर्ण प्राचार्यज्यूहरू तथा अस्पतालका मेडिकल डाइरेक्टरज्यू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू तथा पुर्खाले सिर्जना गरेको सम्पदाले भरिएको स्वरूपलाई बिग्रन नदिई यस नगरपालिकाको मापदण्ड अनुरूप आफ्ना घरहरू निर्माण गरी आर्थिक अनुदान प्राप्त गर्नुहुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूको साथसाथै पुरस्कृत हुने उत्कृष्ट कर्मचारीहरू र दीर्घ सेवा सम्मान प्राप्त गर्नुहुने कर्मचारी मित्रहरूलाई बधाई तथा धन्यवाद ज्ञापनका साथै अभिवादन व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमलाई जोड्ने क्रममा म यस कार्यक्रमको सभापतित्वको मन्तव्यसहित आसन ग्रहण गर्नको निम्ति म भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनताको व्यापक साथ र समर्थनमा भक्तपुर नगरपालिकामा हामी निर्वाचित भई शपथ ग्रहण गरेको आज 3 वर्ष पुरा भयो। नेपालको संविधान अनुसार भएको स्थानीय तहको दोस्रो निर्वाचनपछि निर्वाचित भएर 2079 साल जेठ 6 गते आजकै दिन हामीले कार्यभार सम्हालेका थियौँ। त्यति बेला सम्पूर्ण जनता र मतदाताबीच हामीले निर्वाचन घोषणापत्र अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। आजका दिनसम्म निर्वाचन घोषणापत्रलाई आधार बनाएर हामीले काम गर्दैछौँ। संविधान र कानुनले दिएको अधिकारभित्र रहेर विभिन्न विकास निर्माण र अन्य कार्यहरूको अतिरिक्त हरेक वर्ष एउटा नगरस्तरीय महत्त्वपूर्ण योजना सम्पन्न गर्ने उद्देश्य अनुरूप हामी अगाडि बढिरहेका छौँ। पहिलो वर्ष ख्वप अस्पतालको नयाँ भवन उद्घाटन र दोस्रो वर्ष भाइजापुको उद्घाटन सम्पन्न गर्यौँ। गत वर्ष आजकै दिन भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित टेबल टेनिस कभर हल र ख्वप तिलगङ्गा आँखा अस्पतालको उद्घाटन गरेका थियौँ। आज बिहान भनपा वडा नम्बर 4 गौहेटी स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण सम्पन्न गरी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूबाट उद्घाटन सम्पन्न गर्यौँ। भक्तपुर कला र संस्कृतिले भरिएको प्राचीन नगर हो। यहाँको मूर्त र अमूर्त सम्पदाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। त्यसको संरक्षण र सम्वर्धन गरी भावी पुस्तालाई हस्तान्तरण गर्नु हामीले आफ्नो कर्तव्य र जिम्मेवारी ठानेका छौँ। त्यसको निम्ति हामी कला र संस्कृति संरक्षणमा निरन्तर लागिरहेका छौँ। नाचगानको राजधानी, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको रूपमा विश्वमा परिचित हुँदै गएको यस भक्तपुर नगरको नेतृत्व गरिरहँदा हामीलाई गर्वको महसुस भएको छ। हाम्रा अग्रजहरूले गर्नुभएको त्याग, परिश्रम र दुःखको परिणामस्वरूप भक्तपुर आजको अवस्थामा आइपुग्नु सम्भव भएको हो। पदमा रहेर वा नरहेर पनि समाज परिवर्तनको लागि प्रत्यक्ष र परोक्ष योगदान गर्ने ती तमाम अग्रज राजनैतिक नेता, कार्यकर्ता र सामाजिक कार्यकर्ता एवं जनतालाई आजको दिन उच्च सम्मान व्यक्त गर्दछौँ। राजनैतिक दलका नेताहरू कल्पनाशील, देश र जनतामा समर्पित भए छिट्टै विकास हुन्छ, सम्भव छ भन्ने एक उदाहरण भक्तपुर बन्दैछ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूले लेख्नुभएको 100 वर्षपछिको भक्तपुर पुस्तक र 15 वर्षभित्र एक घर एक स्नातक बनाउने घोषणा भक्तपुरको आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणको आधार र मार्गनिर्देशन बन्यो। त्यस पुस्तकले भक्तपुरको विकासको लागि कयौँ वर्षसम्म मार्गनिर्देश गरिरहने हाम्रो विश्वास छ। स्थानीय तह प्रजातन्त्रको जग भएको हुँदा स्थानीय तह अधिकार सम्पन्न भए मात्र प्रजातन्त्र बलियो हुन्छ भन्ने मान्यताका साथ हामी अघि बढिरहेका छौँ। नयाँ संविधान कार्यान्वयनमा आएको 10 वर्ष भइसक्दा पनि सङ्घीयता राम्रोसँग कार्यान्वयनमा आउन सकेको छैन। कर्मचारीको भर्ना अधिकार स्थानीय तहलाई नहुनु, शासन योजनाहरू समेत सङ्घ र प्रदेशको बजेटमा समावेश गर्नु, स्थानीय तहलाई दिने सामान्यीकरण बजेट घटाउँदै लानु र स्थानीय तहबाट तलब खाने शिक्षकहरूमाथि नियन्त्रण सङ्घ सरकारमै कायम राख्नु सङ्घीयता कार्यान्वयनका चुनौतीहरू हुन्। भक्तपुर नगरपालिका ती सबै चुनौतीहरूबीच आत्मनिर्भरताको कठोर बाटो अवलम्बन गर्दै विकास पथमा अगाडि लम्किरहेको छ। हामीले हरेक वर्ष नीति तथा कार्यक्रम र बजेट मार्फत वार्षिक कार्ययोजना प्रस्तुत गर्दै आएका छौँ। चालु आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम 2081 असार 7 गते र बजेट असार 10 गते प्रस्तुत गरी पारित बजेटको आधारमा हामीले काम गर्दै आएका छौँ। देश र जनताको इमान्दारीपूर्वक सेवा नै राजनीति हो भन्ने मान्यतालाई आत्मसात गर्दै जनप्रतिनिधिहरूको क्षमताले भ्याएसम्म भक्तपुरको शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण लगायतलाई उच्च प्राथमिकतामा राखेर कार्य गर्दै आएका छौँ। आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले गरेका गतिविधिहरूबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छौँ। चालु आर्थिक वर्ष 2081-82 मा आन्तरिकतर्फ रु 65 करोड 83 लाख 10 हजार र बाह्य स्रोततर्फ रु 1 अर्ब 80 करोड 22 लाख 18 हजार तथा गत वर्षको बाँकी मौजात 20 करोड 37 लाख 82 हजार गरी कुल 2 अर्ब 66 करोड 43 लाख 10 हजार स्रोत अनुमान गरिएकोमा चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा कुल आन्तरिक आय रु 44 करोड 95 लाख 35 हजार राजस्व सङ्कलन भएको छ। उक्त रकम चालु आर्थिक वर्षको लक्ष्यको 68% हो। गत वर्षको सोही अवधिको तुलनामा आन्तरिक आयमा रु 4 करोड 2 लाख 35 हजार वृद्धि भएको छ। यो गत वर्षको तुलनामा 10%ले वृद्धि भएको हो। व्यावसायिक कर सङ्कलन र दर्ताका लागि कर टोलीको परिचालन, भक्तपुर औद्योगिक क्षेत्रका कर नतिर्ने उद्योगहरूलाई कारवाही गरी करको दायरामा ल्याइएको हुँदा गैर पर्यटनबाट उठ्ने राजस्व वृद्धि भएको हो। त्यसैगरी पर्यटन शुल्कबाट उठ्ने राजस्व पनि गत वर्षको तुलनामा वृद्धि भएको छ। नेपाल सरकारबाट राजस्व बाँडफाँडतर्फ चालु आर्थिक वर्षमा रु 6 करोड 89 लाख 68 हजार, त्यसैगरी वित्तीय सामान्यीकरण, सशर्त, समपूरक र विशेष अनुदान गरी जम्मा 46 करोड 27 लाख 51 हजार, मार्फत रजिस्ट्रेसनबाट रु 2 करोड 58 लाख 93 हजार प्राप्त भएको छ। बागमती प्रदेश सरकारबाट यसै आर्थिक वर्षमा वित्तीय सामान्यीकरण, सशर्त, समपूरक र विशेष अनुदान गरी जम्मा रु 15 करोड 65 लाख 55 हजार रुपैयाँ, सवारी करको राजस्व बाँडफाँडबाट रु 1 करोड 68 लाख 82 हजार प्राप्त भएको छ। त्यसरी नै आन्तरिक र बाह्य गरी कुल रु 2 अर्ब 66 करोड 43 लाख 10 हजार आय अनुमान गरिएकोमा 2082 वैशाख मसान्तसम्म कुल रु 1 अर्ब 67 करोड 23 लाख 33 हजार प्राप्त भई अनुमानित आयको 63% प्रगति भएको छ। चालु खर्चतर्फ रु 1 अर्ब 57 करोड 3 लाख 53 हजार विनियोजित रकममध्ये 2082 वैशाख मसान्तसम्म रु 92 करोड 46 लाख 70 हजार खर्च भई विनियोजित रकमको 58.88%। पुँजीगत खर्चतर्फ विनियोजित रकम रु 79 करोड 40 लाख मध्ये 35 करोड 71 लाख 90 हजार खर्च भई 36% प्रगति भएको छ। वित्तीय व्यवस्थातर्फ 10 करोड विनियोजित मध्ये सोही अवधिसम्म रु 6 करोड 28 लाख 54 हजार खर्च भई विनियोजित रकमको 62.85% खर्च भएको छ। यसरी चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ कुल विनियोजित रु 2 अर्ब 66 करोड 43 लाख 53 हजारको 50.47% वित्तीय प्रगति भएको छ। भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेका दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरूमा 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म जनताका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दैछ। ख्वप विश्वविद्यालयका स्थापनाको लागि हामीले निरन्तर जोड दिइरहेका छौँ। ख्वप इन्जिनियरिङ कलेजमा विक्रम सम्वत 2058 सालदेखि 2082 सालसम्ममा 77 जिल्लाबाट 5265 विद्यार्थीहरू कलेजमा भर्ना भएका छन्। भक्तपुर जिल्लाबाट सबैभन्दा धेरै 2063 जना विद्यार्थी भर्ना भएका छन्। छात्राको सहभागिता उल्लेखनीय रूपमा बढेको छ। हाल अध्ययनरत विद्यार्थीहरूमध्ये करिब 39.5% छात्रा रहेका छन्। ख्वप इन्जिनियरिङ कलेजका सबै स्नातक तहका कार्यक्रमहरूलाई नेपाल इन्जिनियरिङ काउन्सिलद्वारा यस वर्ष स्थायी मान्यता प्रदान गरिएको छ। यो उपलब्धि नेपाल इन्जिनियरिङ काउन्सिलले तोकेको मुख्य मूल्याङ्कन क्षेत्रहरूमा कलेजको उत्कृष्ट प्रदर्शनको परिणाम स्वरूप प्राप्त भएको हो। पूर्वाञ्चल विश्वविद्यालयबाट स्नातक तह कम्प्युटर एप्लिकेसन 48 सिट र इन्फर्मेसन टेक्नोलोजी 48 सिटको सञ्चालनको लागि यस वर्ष स्वीकृति प्राप्त भएको छ र यसै शैक्षिक सत्रबाट यी विषयहरू सञ्चालनमा आउनेछन्। यी विषयहरू सञ्चालनसँगै क्याम्पसको शैक्षिक धारा थप फराकिलो हुने र प्रविधि क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य छ।
यस कलेजमा स्नातकोत्तर तह ME in earthquake engineering कार्यक्रमकी विद्यार्थी मेधास्मी खतिवड़ाले 3.88 CGPA सहित आफ्नो अध्ययन पुरा गरेकी छिन् र पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा विश्वविद्यालय स्वर्ण पदक, स्वर्गीय दिल्लीबहादुर अधिकारी स्वर्ण पदक र नारायण प्रसाद कोइराला स्वर्ण पदक गरी 3 प्रतिष्ठित स्वर्ण पदकहरूबाट सम्मानित भएकी छिन्। साथै 2075 को सिभिल समूहका विकास पाण्डे पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा स्नातक तहको सिभिल समूहमा उत्कृष्ट प्रदर्शन गरे बापत डाक्टर राम शोभना पोखरेल स्वर्ण पदकबाट सम्मानित भएका छन्। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा दुईवटा राष्ट्रिय सम्मेलनहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा चौथो राष्ट्रिय भूकम्प इन्जिनियरिङ सम्मेलन 2081 माघ 5 गते सम्पन्न भयो। त्यसैगरी विश्व सम्पदा दिवसको अवसरमा चौथो राष्ट्रिय सम्मेलन वास्तुकलाको प्रवृत्ति र सम्पदा 2082 वैशाख 15 गते सम्पन्न भएको थियो। 2082 माघ महिनामा भूकम्प इन्जिनियरिङ तथा विपद पश्चात पुनर्निर्माण योजना विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने तयारी भइरहेको छ। ख्वप कलेज अफ इन्जिनियरिङमा स्थापनाकालदेखि हालसम्म 2769 विद्यार्थी भर्ना भई अध्ययन गरेकोमा हालसम्म 1564 विद्यार्थीहरूले अध्ययन पुरा गरिसकेका छन्। यो वर्ष ख्वप कलेज अफ इन्जिनियरिङ स्नातक तह सिभिलको विद्यार्थी गौरव भूषालले सिभिल विषयमा त्रिभुवन विश्वविद्यालय प्रथम भई कलेजको नाम उच्च बनाएका छन्। ख्वप कलेज अफ इन्जिनियरिङ विश्वविद्यालय अनुदान आयोगबाट QA प्राप्त गर्ने प्रक्रियामा छ। ख्वप बहुप्राविधिक अध्ययन संस्थान प्रमाणपत्र तह नर्सिङ विषयमा शैक्षिक वर्ष 2081-82 सम्म जम्मा 800 जना विद्यार्थीहरू भर्ना भएकोमा 675 जना विद्यार्थीहरू उत्तीर्ण भई आफ्नो कार्यक्षेत्रमा कार्यरत छन् भने 3 समूह अर्थात् 119 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस अध्ययन संस्थानमा नर्सिङ तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूको 2081 भाद्र महिनामा सम्पन्न दोस्रो परीक्षाको यस वर्षको परीक्षामा 39 जना विद्यार्थीहरू समावेश भएकोमा 36 जना विद्यार्थीहरू विशिष्ट श्रेणीमा र 3 जना विद्यार्थीहरू प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। त्यस्तै डिप्लोमा इन सिभिल इन्जिनियरिङ विषयमा शैक्षिक वर्ष 2079-80 सम्म जम्मा 870 जना विद्यार्थीहरू भर्ना भएकोमा हालसम्म 565 जना विद्यार्थीहरू उत्तीर्ण भइसकेका छन्। यस अध्ययन संस्थानमा थप प्राविधिक शिक्षा प्रदान गर्न मिति 2079 साल 15 गते सामान्य चिकित्सा, एसए, फार्मेसी, रेडियोग्राफी र ल्याब टेक्निसियन विषयहरू सञ्चालन गर्न संलग्न स्वीकृतिको लागि प्रस्ताव पेश गरेकोमा मिति 2081 चैत्र 17 गते प्रथम चरणको स्थलगत निरीक्षण समेत स्वीकृत भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। ख्वप कलेज अफ ल सञ्चालन प्रारम्भ भएको 3 वर्ष भयो। यस अवधिमा यस वर्षमा 60 जनाको दरले 180 जना विद्यार्थीहरू अध्ययनरत छन्। यो वर्षको परीक्षामा ख्वप कलेज अफ लका विद्यार्थीहरू 97% परीक्षामा उत्तीर्ण हुन सफल भएका छन्। यस कलेजमा 42 जिल्लाका विद्यार्थीहरू हाल अध्ययनरत छन्। ख्वप माविमा कक्षा 11 र 12 गरी हाल 3700 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। कलेजबाट विज्ञान, मानविकी, व्यवस्थापन र कानुन गरी हालसम्म 25,533 जना विद्यार्थीले अध्ययन गरिसकेका छन्। हरेक वर्ष रु 1 करोड 30 लाख भन्दा बढी रकम छात्रवृत्ति वितरण गरिरहेका छौँ। त्यस्तै 2082 जेठ 8 र 9 गते ख्वप कलेजको आयोजनामा वातावरण सुशासन र दिगो विकास विषयक चौथो राष्ट्रिय सम्मेलन हुँदैछ। भक्तपुर नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक सुधार र भौतिक निर्माणको लागि रु 51 लाख र नेपाल सरकारको सशक्त बजेट अन्तर्गत जम्मा 3 करोड 86 लाख गरी यो वर्ष 4 करोड 37 लाख रुपियाँ विद्यालयलाई आर्थिक अनुदान प्रदान गरेको छ। भक्तपुर नगरपालिकाले 100 शैय्याको ख्वप अस्पताल सञ्चालन गर्दै आएको छ। त्यसैगरी श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, जनस्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। ख्वप अस्पतालले वर्षको 365 दिन 11 घण्टा ओपिडी सेवा प्रदान गर्दैछ। चालु आर्थिक वर्ष 81-82 को बितेको 10 महिनामा 74 जिल्लाका 2,33,633 जना बिरामीलाई सेवा प्रदान गरिसकेको छ। हाल ख्वप अस्पतालमा चिकित्सक, नर्स र कर्मचारीहरू गरी कुल 235 जना जनशक्ति कार्यरत छन् भने विशेषज्ञ चिकित्सक 35 जना र मेडिकल अफिसरहरू 18 जनाले सेवा प्रदान गरिरहेका छन्।
चालु आर्थिक वर्ष 2081-82 मा ख्वप अस्पतालमा युरोलोजी सेवा, नेफ्रोलोजी सेवा, एनपीएल सेवा, कोल्पास्कोपी सेवा, ल्याप्रोस्कोपी सेवा थप गरिएका छन्। 2081 जेठ 6 गते नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूबाट उद्घाटन गर्नुभएको ख्वप तिलगंगा आँखा अस्पतालले 10 महिनामा 24,554 जना आँखाका बिरामीहरूको उपचार गर्यो भने त्यस अवधिमा 886 वटा आँखाको अपरेसन गरिसकेको छ। यस अवधिमा आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्रबाट 2763 जनाले स्वास्थ्य उपचार प्राप्त गरे भने घरदैलो नर्सहरूले 23,506 घरधुरी गरी जम्मा 70,047 जना जनतासँग सम्पर्क गरी सामान्य स्वास्थ्य सेवा प्रदान गरिसकेको रेकर्ड छ। यस अवधिमा नगरपालिकाले नगरवासीहरूलाई 11,377 वटा सिलिन्डर अक्सिजन निशुल्क वितरण गर्यो भने नगरवासीहरूलाई निशुल्क रगत उपलब्ध गरे बापत 15,06,000 रुपियाँ भुक्तानी गरेको छ। कडा रोग लागेका 189 जनालाई यो आर्थिक वर्षमा प्रति व्यक्ति 15,000 का दरले 28,35,000 सहयोग उपलब्ध गराएको छ। नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नियमित रूपमा वडा वडामा पाठेघर मुख परीक्षण, प्याप्समेयर तथा स्तन क्यान्सर, नाक कान आदि, हात जोड्ने, नसा रोग तथा आँखा जाँच सम्बन्धी निशुल्क शिविरहरू सञ्चालन गर्दै आएको छ। सम्पदा संरक्षणलाई नगरपालिकाले प्राथमिकता दिएर काम गरिरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मठ 1वटा, मन्दिर जीर्णोद्धार 4, पाटी 4, देउछे पुनर्निर्माण मर्मत 3, पोखरी 1, इनार 1, ढुङ्गेधारा संरक्षण 1 र अन्य निर्माण गरी 16वटा सम्पदा पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भयो भने त्यसको लागि रु 4,85,33,000 खर्च भएको छ। त्यसै गरी ढुङ्गेधारा 1, मठ 1, मन्दिर जीर्णोद्धार 3, पाटी 9, देउछे पुनर्निर्माण र मर्मत 2, पोखरी 5 र अन्य निर्माण 2 गरी 23वटा सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार हुने क्रममा छ, जीर्णोद्धार भइरहेको छ। यसरी चालु र सम्पन्न गरी कुल सङ्ख्या 39 सम्पदाको जम्मा 5,61,97,000 खर्च भइसकेको छ। पुरानो नगर क्षेत्रभित्र निजी घर र सम्पदा पुनर्निर्माणको लागि माटो जोडाइलाई जोड दिँदैछौँ। प्रसिद्ध ठन्ठु दरबार, भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेय स्थित पुजारी मठ, बनपा वडा नम्बर 6 स्थित छुमा गणेश देउछे लगायतका सम्पदाहरू माटो जोडाइबाट निर्माण गर्दैछौँ। छुमा गणेश देउछे पुनर्निर्माण सम्पन्न भइसकेको छ भने एकालाक्षी मठ, हाराछे लगायतका सम्पदाहरू यसै वर्ष सम्पन्न हुने गरी कार्य भइरहेको छ। गाई यात्राको समयमा प्रस्तुत हुने विभिन्न सांस्कृतिक विधाहरूलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएका छौँ। टोल टोलमा कार्यरत सांस्कृतिक गुरुहरूको सम्मान गर्ने नीति अनुसार चालु आर्थिक वर्षमा 22 जना सांस्कृतिक गुरुहरूलाई सम्मान गरियो। 2082 वैशाख 12 र 13 गते भक्तपुर नगरपालिका र पुरातत्व विभागको संयुक्त आयोजनामा 2072 सालको भूकम्प पश्चात पुनर्निर्माणको एक दशकको पुनरावलोकन कार्यक्रम र अन्तर्राष्ट्रिय वैज्ञानिक समितिको बैठक भक्तपुरमा सम्पन्न भयो। चालु आर्थिक वर्षको 10 महिनामा गैर सार्कतर्फ 1,18,754 जना तथा सार्क र चिनियातर्फ 93,321 जना गरी 2,12,075 जना पर्यटकहरूले भक्तपुरको अवलोकन भ्रमण गरिसकेका छन्। गत वर्षको श्रावणदेखि वैशाखसम्म 10 महिनामा गैर सार्कतर्फ 1,07,131 जना र सार्क र चिनियातर्फ 1,03,021 गरी जम्मा 2,10,152 जना पर्यटकले भक्तपुर अवलोकन भ्रमण गरेका थिए। गत वर्षको तुलनामा सोही अवधिमा यो वर्ष 1,923 जना पर्यटक वृद्धि भएको छ। 2081 मङ्सिर 28 देखि पुस 2 गतेसम्म भक्तपुर महोत्सव सम्पन्न भयो। विभिन्न 32वटा विधाहरू प्रस्तुति रहेको उक्त महोत्सव आन्तरिक र बाह्य गरी लाखौं पर्यटकहरूले अवलोकन गरेका थिए। 2081 माघ 5 गते नेपाल भ्रमण वर्ष 2025 घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रम भक्तपुरमा भव्यताका साथ सम्पन्न गरियो। यस वर्ष चिनिया पर्यटकहरू वृद्धि हुने अपेक्षा गरेका छौँ। भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081 पनि सम्पन्न भयो।
नगरपालिकाले football, volleyball, boxing, gymnastic, karate र टेबल टेनिसको नियमित प्रशिक्षणलाई निरन्तरता दिँदै आएको छ। साथै पूर्णकालीन खेलकुद प्रशिक्षकको व्यवस्था गरी नगर क्षेत्रको विद्यालयहरूमा नियमित खेलकुद प्रशिक्षण र टोल टोलमा शारीरिक व्यायाम प्रशिक्षण पनि गर्दै आएको छ। नगरपालिकाको आयोजनामा 2081 चैत 23 गतेदेखि चैत 25 गतेसम्म 3 दिने अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता सम्पन्न भयो। यसै वर्ष राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता पनि सम्पन्न भएको छ। ती प्रतियोगिताहरूमा भक्तपुर नगरपालिकाले प्रथम स्थान हासिल गर्यो। भक्तपुर नगरपालिकाभित्र संस्थागत र सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई आधारभूत प्रशिक्षण, खेलकुद प्रशिक्षण तालिम सञ्चालन गर्दै आएका छौँ। नगरपालिकाको आयोजनामा 2081 कार्तिक 9 गतेदेखि 15 गतेसम्म भक्तपुर नगरव्यापी विद्यालय स्तरीय table tennis, volleyball, football, kabaddi, kho kho, athletics, बुढीचाल, badminton, karate, wushu, taekwondo, football, gymnastic, कसिमला पाया र बाघचाल खेल प्रतियोगिता पनि सम्पन्न भयो। भक्तपुर नगरपालिकाले टोल टोलमा खुल्ला व्यायामहरूको व्यवस्था गर्दै आएको छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरूमा पदक जित्ने खेलाडीहरूको मनोबल बढाउन यसै वर्ष 2082 जेठ 15 गते खेलाडी सम्मान कार्यक्रम राख्दैछौँ। नगरका महत्त्वपूर्ण सम्पदा स्थल, खोला क्षेत्र, खोला, पोखरी लगायतका सार्वजनिक स्थलहरूमा नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी र स्थानीय जनताको सहभागितामा हरेक महिनाको 1 गते र 15 गते सरसफाई कार्यलाई निरन्तरता दिँदै आएका छौँ। घर घरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरी अलग अलग सङ्कलन गर्न बाल्टिन वितरण तथा घर दैलोमा फोहोर सङ्कलन गर्न ट्राइसाइकलको व्यवस्था गरिएको छ। कृषि चुन 50% अनुदानमा र नगरपालिकाद्वारा उत्पादित 20 केजीको एक बोरा कम्पोस्ट मल सहुलियत दरमा वितरण गर्दै आएका छौँ। किसानहरूले उत्पादन गरेका तरकारी सहज बिक्री वितरणका लागि भक्तपुर नपा वडा नम्बर 5 भेलुखेलमा तरकारी बजारको व्यवस्था गरेका छौँ। त्यसै गरी कृषि उत्पादनहरू भण्डारण गर्न भक्तपुर नगरपालिका वडा नम्बर 8 हिवालीमा किसान केन्द्र निर्माण भइरहेको छ। किसान सूचीकरण कार्यक्रम अन्तर्गत हालसम्म 4225 कृषक घरधुरी किसान सूचीकरण प्रणालीमा सूचीकृत भइसकेको छ। चालु आर्थिक वर्षमा 2766 वटा कुकुरलाई रेबिज खोप, कुकुर बन्ध्याकरण 513 वटा, घर पालुवा र सामुदायिक कुकुर रेबिज खोप 1314 वटा र अन्य पशु पन्छीलाई उपचार सेवा प्रदान गरेको छ। स्थानीय युवाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउन सिलाइ मेसिन मर्मत तालिम, ग्यास चुलो मर्मत तालिम, हेयर कटिङ तालिम, आधारभूत र एडभान्स पाक शिक्षा तालिम, आधारभूत र एडभान्स सिलाइ तालिममा यस आर्थिक वर्षमा 616 जना भन्दा बढी नगरवासीहरूले तालिम प्राप्त गरेका छन्। भाषा तालिमलाई पनि निरन्तरता दिँदै जापानी भाषा र चिनिया भाषाका कक्षा सञ्चालन गरिरहेका छौँ। चालु वर्षमा जम्मा 17 जना विद्यार्थीहरूले जापानी भाषा र 30 जना विद्यार्थीहरूले चिनिया भाषा अध्ययन गर्दैछन्। भक्तपुर नगरपालिकाले युवाहरूलाई स्वरोजगार बनाउन रु 5 लाखसम्म युवा उद्यमशीलता ऋणको व्यवस्था गरेको छ। गरिबी निवारणको लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालित बेकरी मखमली जुत्ता बनाउने र पेपर रिसाइक्लिङ तालिम प्रदान गरेका छौँ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नगरभित्रका 10वटै वडाका बेरोजगार युवाहरूलाई 11 दिने उद्यमशीलता विकास तालिम सम्पन्न गर्यौँ भने आधारभूत छालाको जुत्ता बनाउने, ब्याग झोला बनाउने, मोबाइल मर्मत र मोटरसाइकल मर्मत सम्बन्धी सिप विकास तालिम सञ्चालन भइरहेको छ। साथै लघु उद्यमीहरूको स्तरोन्नतिको लागि एडभान्स बेकरी, मखमली जुत्ता र सिकर्मी सम्बन्धी सिप विकास तालिम सञ्चालन भइरहेको छ। सहकारी सञ्चालकहरू जनताको बचत रकम लिएर भाग्ने क्रम बढेको हुँदा नगरभित्रका सहकारीहरूमा त्यस्तो समस्या नआओस् भनी समय समयमा सूचना प्रवाह भेलाहरू गरी सचेत पार्दैछौँ। समस्या हुने सम्भावना देखिएका सहकारीहरूमा अनुगमन गरी सुधार्ने प्रयास गर्दैछौँ। कतिपय सहकारीका सञ्चालकहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गर्न सक्दो प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित देखो मिबा यतापाखे जग्गा एकीकरण आयोजना 1654 रोपनी जग्गामा सञ्चालन भइरहेको छ। कुल किता सङ्ख्या 2502 मध्ये हालसम्म 1043 वटा पूर्जा वितरण भइसकेको छ।
आयोजनामा पूर्वाधार निर्माणका कामहरू पनि भइरहेका छन्। खोलाको बाटो लगायत मुख्य मुख्य बाटो पिच गर्ने कार्य सम्पन्न हुने क्रममा छ। जग्गाधनीको केही गुनासाहरू बारे समन्वय गरी समाधानका प्रयासहरू भइरहेका छन्। गुठी जग्गा र खोलाको मापदण्डको समस्या समाधानको लागि प्रयासरत छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 6 देकोचामा नगरको गौरवको योजना अरण्यको सभा भवनको दोस्रो चरणको निर्माण कार्य भइरहेको छ भने भक्तपुर नगरपालिका वडा नम्बर 7 खोचामा स्वास्थ्य चौकी निर्माण, ख्वप टेलिभिजन स्टुडियो निर्माण कार्य तथा खोर महिला प्रशोधन केन्द्र निर्माण कार्य भइरहेको छ। रु 3 करोड 23 लाखको बजेटमा शीत भण्डारण गृह निर्माण, रु 80 लाख बजेटमा बाह्रै पुल परिसरमा एप्रोच रोड तथा रिटेनिङ वाल निर्माण र रु 50 लाख बजेटमा भनपा 8 पुरानो जग्गाले पुल निर्माण कार्य भइरहेको छ। नगरस्तरीय 12वटा योजनाहरूको कुल 1256 मिटर ढुङ्गा सफाई र भनपा वडा नम्बर 2 को देकोङ्गा यतापाके जग्गा एकीकरण आयोजनामा 4 किलोमिटर पिच कार्य सम्पन्न भइसकेको छ। भनपाको ताराला, दिवाली, कमलविनायक, ढेकोचा, चम्पकेश्वर गरी करिब 2 किलोमिटर बाटोमा पिच कार्य भइरहेको छ। वडास्तरीय योजनाहरूको लागि कुल रु 6 करोड बजेट विनियोजन भएको मध्ये हालसम्म रु 3 करोड 20 लाख खर्च भइसकेको छ। उपभोक्ताहरूको हक अधिकारलाई सुनिश्चितता प्रदान गर्न खाद्य र उपभोग्य सामग्रीहरूको बिक्री वितरणलाई नियमन गर्न भक्तपुर नगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिँदै आएको छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसलहरू, मासु पसल, मिठाई पसल, किराना पसल लगायतका विभिन्न व्यापार व्यवसायको नियमित रूपमा अनुगमन हुँदै आएको छ। अनुगमनको क्रममा भेटिएका, म्याद नाघेका र सडै गलेका वस्तुहरू नष्ट गर्ने र मापदण्ड पुरा नगरी व्यवसाय सञ्चालन गरेका व्यवसायीहरूलाई कानुन अनुसार कारवाही गरेका छौँ। त्यसै गरी नगरको विकास निर्माणको काममा पनि नियमित रूपमा अनुगमन भइरहेको छ। आर्थिक वर्ष 2081-82 को 10 महिनामा कुल 419वटा नक्सा नयाँ नक्सा दर्ता भएकोमा सो अवधिमा 383वटा नक्सा पास भयो। तीमध्ये 113 जनाले निर्माण सम्पन्न प्रमाणपत्र समेत प्राप्त गरिसकेका छन्। आर्थिक वर्ष 2081-82 को 10 महिनामा अनियमित निर्माण लगायतका विषयमा 425वटा मुद्दा फर्चर भयो। सो अवधिमा नगरपालिकामा कुल 377वटा मुद्दा दर्ता भएको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयमा जम्मा 1597 जना सदस्यहरू छन्। देशका विभिन्न तहका जनप्रतिनिधिहरू तथा विभिन्न क्षेत्रसँग सम्बन्धित लेखकहरू र अनुसन्धानकर्ताहरू पुस्तकालयको सेवा लिन आउने गरेका छन्। साथै पुस्तकालयको बारेमा जानकारी लिनका लागि सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक विद्यार्थीहरू पनि अवलोकन भ्रमणमा आउने गरेका छन्। यस वर्ष पुस्तकालय प्रयोगकर्ता तथा पाठकहरूको सङ्ख्या 18,179 रहेका छन्। पुस्तकालय ई लाइब्रेरी प्रयोगकर्ताको सङ्ख्या क्रमशः बढ्दैछ। नगरपालिकाको सम्पूर्ण गतिविधि र निर्णयहरू मासिक भक्तपुर, पाक्षिक खोपपौ, भक्तपुर खबर .com, online पत्रिका, फेसबुक पेज, वेबसाइट मार्फत सार्वजनिक गर्दै आएका छौँ। यो वर्ष भक्तपुर महोत्सव स्मारिका, फोटो पुस्तक, सहकारी आवाज, खेलकुद स्मारिका र लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण 2082 गरी 5वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। नगरवासीहरूको घर घरमा खानेपानी पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। मेलम्चीको पानी वितरण भएपछि नगरवासीहरूले केही राहतको महसुस गरेका छन्। सम्पूर्ण नगरवासीहरूलाई पानीको सहज पहुँचका लागि पानीका विभिन्न स्रोतहरूको संरक्षणमा पनि हामीले ध्यान दिइरहेका छौँ। 2081 असोज 1 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारी र 2081 असोज 6 गते प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापाको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित 108 रोपनी जग्गा र नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू र खोप अस्पतालको अवलोकन गर्नुभएको थियो। 2081 पुस 16 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्था र खोप अस्पतालको निरीक्षण गर्नुभयो।
यस 3 वर्षको अवधिमा चितवन जिल्ला राप्ती नगरपालिकाका प्रमुख शमशेर लामा, मेलम्ची नगरपालिकाका उपप्रमुख उमा प्रधान, गोर्खा जिल्लाका भीमसेन थापा गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जारा लगायत 90वटा भन्दा बढी स्थानीय तहका प्रमुख, उपप्रमुख र जनप्रतिनिधि तथा अन्य स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीहरूको प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गरिसकेको रहेको छ। साथै चिनिया प्रतिनिधि सभाका उपाध्यक्ष सियाओ चे, चिनिया राष्ट्रिय जनजाति मामिला आयोगका माननीय मन्त्री फान युए, क्युबाका कार्यवाहक राजदूत अबेल अबाले डिस्पेन्स, जापानको गुन्मा प्रान्तस्थित वेजुमी नगरका नगर प्रमुख मुरायामा टोसिआकी लगायत विभिन्न देशका उच्च पदस्थ पदाधिकारीहरूले पनि भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको अवलोकन भ्रमण गरिसक्नु भएको छ। सबै वडाहरू मार्फत स्थानीय गरिब, असहाय तथा विपन्न नागरिकहरूलाई निःशुल्क विद्युतीय चुलो वितरण गरेका छौँ। 2081 मङ्सिर 18 गते 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकता अनुसार अपाङ्गता सहायक सामग्री वितरण गरियो। समितिले खोप अस्पतालले अपाङ्गता भएकाहरूको लागि फिजियोथेरापी मेसिन, पूर्ण अपाङ्गता भएकाहरूको लागि थर्मस र सर्वोत्तम पिठो लगायतका सामग्रीहरू वितरण गरेका छौँ। 2081 फागुन 1 गतेदेखि भक्तपुर नगरपालिकाबाट राष्ट्रिय परिचय पत्र वितरण भइरहेको छ। भक्तपुर नगर क्षेत्रभित्रका आमा बुवा दुवै नभएका बालबालिकाहरूलाई मासिक रु 2000 का दरले रकम वितरण गर्दै आएका छौँ। अन्त्यमा आर्थिक वर्ष 2082-83 का लागि नयाँ योजनाहरू तयारी गर्ने कार्य भइरहेको छ। विगतमा जस्तै यस वर्ष पनि यहाँहरूले नगर र नगरवासीहरूको हितमा अमूल्य सुझावहरू दिएर जनप्रतिनिधिहरूलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
ख्वप माध्यमिक विद्यालय र शारदा क्याम्पस माध्यमिक विद्यालयको वार्षिक प्रगति विवरण यो 2081-82 को केही कुराहरू म यहाँ राख्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2054 सालको स्थानीय निकाय निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको चुनावी घोषणापत्र अनुसार पार्टीका उम्मेदवारहरूले जनता सामु भोट माग्दा प्रस्तुत गरेका प्रतिबद्धताहरू पूरा गर्ने सिलसिलामा भक्तपुर नगरपालिकामा निर्वाचित तत्कालीन जनप्रतिनिधिहरूको अगुवाईमा विक्रम सम्वत 2056 साल श्रावण 16 गते तदनुसार 1 अगस्त 1979मा ख्वप उच्च मावि हाल ख्वप मावि सञ्चालन भएको थियो। भक्तपुर नगरपालिकाबाट भौतिक पूर्वाधार निर्माण तथा स्थापना गरी आवश्यक सञ्चालन खर्च विद्यार्थीहरूबाट उठाइने शुल्कले धान्ने नीतिगत निर्णयअनुसार यो संस्था सञ्चालनमा रहेको छ। भक्तपुर जिल्लाको शैक्षिक जागरणको अगुवाई गर्दै एक घर एक स्नातकको अभियानलाई टेवा पुर्याउन स्थापना भएको ख्वप माविले 25 वर्ष पुरा गरिसक्दा भक्तपुरले मात्र नभई सिङ्गो मुलुकले गर्व गर्ने गरी ख्वप मावि र यसको जगमा भनपाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूले विशिष्ट योगदान गरेका छन्। यो शैक्षिक विकासको यात्रामा दूरदर्शी नेतृत्व प्रदान गर्नुहुने अग्रज व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, शिक्षक, विद्यार्थी, अभिभावक, कर्मचारी र शुभचिन्तकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। राष्ट्रिय परीक्षा बोर्डको रेकर्ड अनुसार देशभरि 5000 भन्दा बढी कक्षा 11 र 12 सञ्चालनका लागि अनुमति प्राप्त विद्यालयहरू रहेका छन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यस मावि स्थानीय तहबाट सञ्चालित एकमात्र मावि हो। यस विद्यालयले स्थानीय तहबाट सञ्चालित शैक्षिक संस्थाहरू अब्बल र सक्षम भएको सन्देश दिइरहेको छ। भक्तपुर नगरपालिकाको अगुवाईमा भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्य अनुरूप ख्वप माविको जगमा 2058 सालमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा ख्वप कलेज तथा पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा ख्वप इन्जिनियरिङ कलेज, 2060 सालबाट ख्वप बहुप्राविधिक अध्ययन संस्थान, 2065 सालमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा ख्वप कलेज अफ इन्जिनियरिङ र 2079 सालमा पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा ख्वप कलेज अफ ल सञ्चालन भयो। यसरी भक्तपुर नगरपालिकाको अगुवाईमा अगाडि बढेको शैक्षिक अभियानमा ख्वप मावि स्थापनाबाट सुरु भएको यो यात्रा बहुप्रतीक्षित ख्वप विश्वविद्यालय स्थापनार्थ क्रियाशील छ। ख्वप विश्वविद्यालय विधेयक संसदमा प्रस्तुत हुने विश्वास हामीले लिएका छौँ।
शैक्षिक वर्ष 2081-82 को भर्ना तथ्याङ्क अनुसार कक्षा 11 र 12 मा 68 जिल्लाका 3702 जना विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये 2002 यानि 54% छात्र र 1700 जना छात्रा 46% विद्यार्थीहरू हाल अध्ययनरत छन्। उक्त विद्यार्थीहरूमध्ये 1479 जना विज्ञानमा, 1965 जना व्यवस्थापनमा, 144 जना मानविकीमा र त्यस्तै गरेर 97 जना कानुनमा अध्ययनरत रहेको छ। यस विद्यालयमा अध्ययनरत विद्यार्थीमध्ये भक्तपुर जिल्लाको 1954 जना टोटल विद्यार्थीको 53% रहेको जानकारी गराउन चाहन्छु। जसमध्ये भक्तपुर नगरपालिकाबाट 870 जना 24%, चाँगुनारायण नगरपालिकाबाट 521 जना 14%, मध्यपुर नगरपालिकाबाट 274 जना 7% र सूर्यविनायक नगरपालिकाबाट 289 जना 8% विद्यार्थीहरू अध्ययनरत छन्। कुल विद्यार्थीहरूमध्ये सरकारी विद्यालयबाट 1109 जना 30% र निजी विद्यालयबाट जम्मा 2593 जना जुन 70% रहेका छन्। 25 वर्षको अवधिमा यस माविबाट विज्ञानमा 10,491, व्यवस्थापनमा 12,889, मानविकीमा 1,863 र कानुनमा 290 गरी जम्मा 25,533 जना विद्यार्थी भर्ना भएको तथ्याङ्क छ। हालसम्म यस विद्यालयबाट विज्ञानमा 8,453 जना, व्यवस्थापनमा 10,016 जना, मानविकीमा 1,473 जना र कानुनमा 178 गरी कुल 20,120 जना विद्यार्थीहरू उत्तीर्ण भइसकेका छन्। यस विद्यालयमा जम्मा 209 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत रहेका छन्, जसमध्ये शिक्षक 158 जना, पूर्णकालीन 42, अर्धपूर्णकालीन 4 जना र मन्थली बेसिस 112 जना, प्रयोगशाला सहायक 13 जना, खेलकुद प्रशिक्षक 1 जना र प्रशासनिक कर्मचारीहरू 37 जना रहेका छन्। तुलनात्मक रूपमा कम र सस्तो शुल्कमा निम्न आय भएका अभिभावकका छोराछोरीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने स्थापनाकालदेखिको उद्देश्यमा हामी अटल छौँ। विद्यार्थीहरूलाई देश र जनताप्रति वफादार बनाउन, मेहनती, इमान्दार र नैतिकवान बनाउन, परीक्षामुखी मात्र नभई व्यवहारिक शिक्षामा जोड दिलाउन शिक्षक अभिभावकको सामूहिक प्रयासले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै अनुरूप हामी निरन्तर अगाडि बढिरहेका छौँ। ख्वप माविको वार्षिक बजेट सञ्चालक समितिबाट पास गरी खर्च गर्दै आएका छौँ। आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म ख्वप माविमा छात्रवृत्ति रु 1,19,52,264 समेत सञ्चालन खर्च 18,75,38,752 र आम्दानीतर्फ 28,80,71,056 रुपियाँ खर्च भई रु 10,05,32,304 फुट बचत रहेको छ। यस आर्थिक वर्ष 2081-82 को लागि सञ्चालन खर्च रु 22 करोड 23 लाख, पुँजीगत खर्च रु 13 करोड 95 लाख समेत कुल रु 36 करोड 18 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। आम्दानीतर्फ 26 करोड रुपियाँ धरौटी हुने अनुमान गरिएको छ। नपुग रकम गत वर्षको मौजदारबाट बेहोरिनेछ। उल्लेखित बजेट अनुसार 2082 वैशाख मसान्तसम्ममा रु 15,37,18,853 खर्च भइसकेको छ। साथै विद्यार्थीहरूबाट समेत आम्दानी रु 18,89,59,277 भइसकेको छ। त्यस्तै छात्रवृत्ति अन्तर्गत ख्वप माविमा आर्थिक वर्ष 2081-82 मा उत्कृष्ट जेएनआर तथा आर्थिक अवस्था कमजोर विद्यार्थीहरूको लागि रु 1 करोड 30 लाख छात्रवृत्तिमा बजेट व्यवस्था गरेको मध्येबाट 2082 वैशाख मसान्तसम्म 745 जनालाई रु 1 करोड 37 लाख 43,225 सम्बन्धित विद्यार्थीहरूलाई वितरण भइसकेको छ। र यो वर्षको 12 कक्षाको राष्ट्रिय परीक्षा बोर्ड 2081 को वार्षिक परीक्षाफल पनि म यहाँ जानकारी गराउन चाहन्छु। जम्मा 12 कक्षामा 1847 जना सम्मिलित विद्यार्थीहरूमध्ये नियमिततर्फ उत्तीर्ण सङ्ख्या 1533, 1533, जुन 82.99% र पूरकसहित उत्तीर्ण सङ्ख्या 1764, टोटल विद्यार्थीहरूको 95.5% उत्तीर्ण रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै विज्ञानमा 690 जना विद्यार्थी दिएकोमा 586 उत्तीर्ण 84.93% र पूरकसहित 673 जना 97.54% विज्ञानमा उत्तीर्ण भइसकेको छ। व्यवस्थापनमा 1032 जना विद्यार्थीमध्ये 856 नियमिततर्फ उत्तीर्ण सङ्ख्या 856, 82.95%, पूरक सहितको रिजल्ट 983 जनाले उत्तीर्ण गरिसकेको 95.25%। त्यस्तै मानविकीमा 85 जना विद्यार्थी सम्मिलितमा 51 नियमित उत्तीर्ण सङ्ख्या 51, 60% र पूरक सहित उत्तीर्ण सङ्ख्या 68, 80% रहेको छ। र कानुनको विषयमा जम्मा सहभागी विद्यार्थी सङ्ख्या 40, नियमिततर्फ उत्तीर्ण सङ्ख्या 40 भनेको 7% छ। यसमा पूरकमा सहभागी हुनुपर्ने विद्यार्थीहरू छैन। र ख्वप माविकै सिलसिलामा शारदा क्याम्पस माविको 12 कक्षाको विद्यार्थीहरू 31 जनामा 27 जना नियमिततर्फ पास 87.10% र पूरकसहित उत्तीर्ण जम्मा चाहिँ 28 जना, टोटलमा 90.32% पास भइसकेको रेकर्ड छ। र निर्माणसँग सम्बन्धित केही बुँदाहरू म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। कक्षा कोठा अभावलाई मध्यनजर गरी विद्यालयको बास्केटबल कोर्टको दक्षिणतर्फ 5155.14 वर्गफिट अर्थात् 15 आना 1 पैसा जग्गामा कुल 16,36,76,512 रुपियाँ 16 पैसा बजेट लागत इस्टिमेटमा ब्लक सी निर्माण गर्ने ई टेन्डरको प्रक्रियागत कार्य पश्चात निर्माण कार्य सुरु भई लिफ्ट बाहेकको सम्पूर्ण काम करिब अन्तिम चरणमा पुगेको जानकारी गराउँदछु। हालसम्म स्ट्रक्चर ढलान कार्य, कक्षा कोठा पार्टिसन, प्लास्टर कार्य सम्पन्न भइसकेको छ। हाल उक्त भवनमा इलेक्ट्रिकल र सम्पूर्ण फिनिसिङको काम जारी भइरहेको छ। हालसम्म ब्लक सी भवन निर्माणको लागि रु 9,36,85,518 खर्च भुक्तानी भइसकेको छ। 2079 माघ महिनामा यस विद्यालय परिसरसँगै बाटो जोडिएको किता नम्बर 17 र 224 को क्रमशः 1 रोपनी 6 आना र 10 आना गरी जम्मा 2 रोपनी जग्गा रु 10,30,12,500 मा खरिद गरेको जग्गामा लगभग 70 करोड खर्च गरेर निर्माण गरेको संरचनामा हाल ख्वप कलेज अफ ल सञ्चालन भइरहेको जानकारी पनि गराउन चाहन्छु। र त्यस्तै शारदा क्याम्पस माध्यमिक विद्यालयको वार्षिक बजेट यस अनुसार रहेको छ। आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म शारदा क्याम्पस माविको कुल विनियोजित बजेटमध्ये चालु खर्च 14,10,985 रहेको छ। आम्दानीतर्फ रु 14,16,350 भई रु 5,365 खुट बचत रहेको छ। यस आर्थिक वर्ष 2081-82 को लागि चालु खर्च रु 30,86,000 र पुँजीगत खर्च रु 12 लाख गरी रु 42,46,000 को बजेट विनियोजन गरेको छ। आम्दानीतर्फ रु 14 लाख रुपियाँ धरौटी बाहेक हुने अनुमान गरिएको छ। नपुग रकम गत वर्षको मौजदारबाट बेहोरिनेछ। उल्लेखित बजेट अनुसार 2082 वैशाख मसान्तसम्ममा 4,74,491 रुपियाँ खर्च भइसकेको छ। साथै आम्दानीतर्फ विद्यार्थीहरूबाट समेत रु 5,75,325 भइसकेको छ। शारदा क्याम्पस माविमा हाल कक्षा 12 मा 20 जना विद्यार्थी शिक्षाशास्त्र विषयले अध्ययनरत रहेको जानकारी गराउन चाहन्छु। यति कुरा राख्दै अन्तमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
म पुनः मन्तव्यलाई जोड्न चाहन्छु। ख्वप कलेज अफ लका प्रिन्सिपल अनिता जरालजीलाई आफ्नो भनाइ राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
कानुनी शिक्षा, हामीले अहिले कानुनी शिक्षा भनेको यो औपचारिक र अनौपचारिक रूपमा कानुनसँग सम्बन्धित ज्ञान र यो शिक्षासँग सम्बन्धित विषय हो। अनि हाम्रो कलेज कानुनी दर्शनहरू, सिद्धान्तहरू, विभिन्न विचारधाराका विद्यालयहरू, कानुनी अधिकार र कर्तव्यसँग सम्बन्धित मुद्दाहरू, विभिन्न कानुनी प्रणालीहरू अनि सार्वजनिक कानुन, यो प्रक्रियागत कानुनहरू, नजिरहरू, अदालतको अभ्यासहरूको ज्ञान प्रदान गर्ने शैक्षिक प्रयासको रूपमा चाहिँ हाम्रो कलेज अहिले स्थापना भएको छ। अनुशासित र लगनशील विद्यार्थी अहिलेको आवश्यकता रहेको छ। विशेष गरी सभ्य र सुसंस्कृत समाज स्थापना गर्ने हामी सबैको लक्ष्य अनुरूप अहिलेदेखि राम्रो सुरुवात गरौँ भने एक दिन जरुर सफलता पुग्नेछ। कानुनका विद्यार्थीहरूले देश र जनताको लागि काम गर्ने आशाका साथ काम हामीले अहिले ख्वप कलेज अफ लले गरिरहेका छौँ। यो कानुन चाहिँ एक बहुआयामिक विषय भएकोले यो कुनै देशको शासन प्रणालीमा वा अन्तर्राष्ट्रिय कानुन प्रणालीमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैले कानुनी शिक्षाले कानुन सम्बन्धी सैद्धान्तिक ज्ञान र व्यवहारिक कानुनी सिपहरू भएको आवश्यक जनशक्ति उत्पादन गर्न सघाउ पुर्याइरहेको हुन्छ। साथै यसले सामाजिक रूपान्तरणको क्षमता अभिवृद्धि गरी यो संविधानले समाजवाद उन्मुख भनेर व्यवस्था गरेको छ। यो समाजवाद उन्मुख व्यवस्था ल्याउनको लागि कानुनको शासन र न्याययुक्त समाजको निर्माणमा सहयोग पुर्याउनेछ भन्ने उद्देश्यले चाहिँ हामीले यो सर्वसाधारण जनताका छोराछोरीहरूलाई कम शुल्कमा कानुन विषयमा उच्च शिक्षा प्रदान गर्ने, समाजलाई बुद्धिजीवीकरण गर्ने काममा सहयोग गर्ने, देश र समाजप्रति उत्तरदायी कानुनविद तयार गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा ख्वप कलेज अफ ल सञ्चालन गरिरहेको छ। हाल 3 वर्ष भइसकेको छ। यस कलेजमा 5 वर्षे बिएलएलबी शैक्षिक कार्यक्रममा 60 जना विद्यार्थीको भर्ना क्षमता रहेको छ। हाल यस कलेजमा 42वटा जिल्लाका जम्मा 180 जना विद्यार्थीहरू अध्ययनरत छन्। यसमध्ये भक्तपुर नगरपालिकाबाट 50 जना, जुन 27.09% रहेको छ। हामीले चाहिँ 40% कोटा भक्तपुर नगरपालिकामा राखेकोमा चाहिँ हाल 27% मात्रै यहाँ भर्ना भइरहेको तथ्याङ्क हामीसँग छ। त्यसै गरी भक्तपुर जिल्लाका अरू नगरपालिकाबाट 29 जना 16.2% विद्यार्थीहरूको भर्ना रहेको छ। दुर्गम क्षेत्रबाट 11 जना 6.15% र बाँकी जिल्लाहरूबाट 90 जना गरी यो 50% रहेका छन्। हालसम्म भर्ना भएका विद्यार्थीहरूको अनुपातमा चाहिँ छात्रा 70.5% र छात्र चाहिँ 29.5% रहेको छ। यस कलेजमा हाल 21 जना पूर्णकालीन र आंशिक शिक्षक तथा प्राध्यापकहरू हुनुहुन्छ भने 6 जना पूर्णकालीन कर्मचारीहरू कार्यरत हुनुहुन्छ। हामीले विश्वविद्यालयको नियम बमोजिम चाहिँ भर्ना भएका विद्यार्थीको कुल कोटाको चाहिँ 10% हामीले छात्रवृत्ति पनि दिइरहेका छौँ। नियमित रूपमा विभिन्न दिवसहरूको अवसर पारेर विभिन्न संविधान दिवस, कानुन दिवस, अन्तर्राष्ट्रिय युवा दिवस, 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू समेत निरन्तर गर्दै आइरहेका छौँ। विद्यालयहरूमा गई कानुन शिक्षा कार्यक्रम तथा समुदायमा गई विभिन्न छलफल कार्यक्रमहरू पनि हामीले सुरुवात गरेका छौँ। यो वर्ष हामीले यो साइबर ल, बाल अधिकारसँग सम्बन्धित अनि नागरिकतासँग सम्बन्धित कानुनको विषयमा अनि यो घरेलु हिंसा, विवाह सम्बन्धी कानुन जस्ता विभिन्न विषयहरूमा 18वटा विद्यालयहरूको कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूलाई जनचेतनामूलक कक्षाहरू पनि सञ्चालन गरेका छौँ। कानुन दिवसको अवसर पारेर निरन्तर रूपमा प्रकाशन गर्ने गरी ख्वप न्याय दबु प्रकाशन सुरु गरेका छौँ। दोस्रो अङ्क सबैको हात हातमा आज हामीले एक एक प्रति वितरण गर्ने गरी लिएर आइसकेका छौँ। यसलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। दोस्रो अङ्कमा छौँ अहिले हामी। पहिलो ब्याचको बोर्ड एक्जाममा हामीले 96.7% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएका छौँ हामी। यो कानुनी पेसा अपनाउने आकाङ्क्षा राख्ने व्यक्तिहरू, अब यो न्यायाधीश हुन्छु, नीति निर्माणकर्ता, कानुन व्यवसायी, कानुनका प्राध्यापक, कानुन वा सामाजिक कानुनी अनुसन्धानकर्ता तथा अन्यका लागि यो कानुनी शिक्षा चाहिँ अत्यावश्यक भइरहेको हुन्छ। यो समाजमा मानिसहरूको सामाजिक व्यवहारलाई नियमन गर्नको लागि कानुन अत्यावश्यक हुने भएकाले विधिको शासन, सुशासन, शान्तिपूर्ण तथा समुन्नत मानव समाजको निर्माणका लागि यसको माग दिन प्रतिदिन बढ्दो छ। कानुन र कानुनी शिक्षा क्षेत्र व्यापक छ। त्यसैले कुनै पनि देश वा संसारका कानुनहरूलाई समय सापेक्ष परिमार्जन गर्न र नयाँ कानुनहरू निर्माण गर्न मानव समाज र मानव सभ्यताको परिवर्तनशील प्रकृति अनुसार कानुनी शिक्षाको आवश्यकता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसै यदि यही उद्देश्यले संसारका जुनसुकै राजनीतिक वा कानुनी प्रणाली भएका मुलुकहरूले मानव जातिको इतिहासदेखि नै औपचारिक वा अनौपचारिक रूपमा कानुनी शिक्षा प्रदान गर्दै आएका छन्। त्यसअनुसार कानुनी ज्ञान प्रदान गर्न नीति निर्माता, न्यायाधीश, वकिल, कर्मचारी, कानुनी सल्लाहकार, शिक्षाविद, अनुसन्धानकर्ता तथा अन्य दक्ष जनशक्ति उत्पादन गर्न कानुनी तथा संस्थागत संयन्त्रहरूलाई सबल बनाउन, विधिको शासन तथा लोकतान्त्रिक प्रणालीलाई प्रवर्धन गर्न, सङ्घीयता वा अन्य परिवर्तनशील राजनीतिक प्रणालीहरूलाई संस्थागत गर्न, देशमा शान्ति र स्थायित्व कायम गर्न, अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा सम्मेलन मार्फत अन्तर्राष्ट्रिय सम्बन्ध प्रवर्धन गर्न तथा मानव क्रियाकलापहरूलाई व्यवस्थित र नियमन गर्नको लागि विशेष गरी विश्लेषण गर्न सक्ने जनसमुदायको आवश्यकता छ। त्यो जनशक्ति उत्पादनको लागि कानुनी शिक्षाको महत्त्व बुझेर यस ख्वप कलेज अफ ल हामी अहिले सञ्चालन गरिरहेको सबैलाई विदितै छ। अन्तमा कलेज स्थापनाका लक्ष्यहरू प्राप्त गर्नको लागि जुन मेहनत गरिरहनुभएका, कलेज परिवारलाई विश्वास गर्नुभएका समस्त भक्तपुरका जनताहरू, जनप्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिका लगायत सम्पूर्ण शुभचिन्तकहरूलाई जुन दिनुभएको न्यानो साथ र सहयोगका लागि कलेज परिवार आभार व्यक्त गर्दछौँ। साथै देश र समाजप्रति उत्तरदायी नागरिकहरू तयार गर्न तथा प्राज्ञिक उन्नयनका लागि शुभचिन्तक तथा अग्रजहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने र समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्य प्राप्तिका लागि ख्वप कलेज अफ ल परिवार निस्वार्थपूर्वक लाग्ने विश्वास दिलाउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भन्छ नि, एउटा परिवार अथवा घर सफल कब जब हुन्छ तब त्यहाँका अभिभावकहरू सफल असल हुन्छन्। असल अभिभावक भएमा सन्तानहरूले दुःखै पाउँदैनन्। हामी ख्वप अस्पताल, तपाईँ जनप्रतिनिधिहरू त्यो सफल अभिभावकहरूले गर्दाखेरि आज कुनै पनि चिन्ता बिना काम गर्न पाएका छौँ। त्यसका लागि धेरै धेरै धन्यवाद। ख्वप अस्पताल यहाँसम्म आइपुग्नुमा तपाईँहरूको ठुलो then छ। तपाईँहरूले जुन हिसाबले हामीलाई माया, प्रेम, विश्वास गर्नुभएको छ, जस्तो समस्या आउँदाखेरि पनि हामीलाई शिर ठाडो पारी आडस ढाड दिनुभएको छ, त्यसलाई कुनै शब्दले बयान अथवा धन्यवाद दिन सकिँदैन। सिफ्टिङ प्याराडाइम भन्छौँ, प्याराडाइम सिफ्ट अङ्ग्रेजीमा। कुनै पनि व्यक्ति अथवा संस्थाको बारेमा कुनै धारणा पुरै चेन्ज गर्नलाई धेरै समय पनि लाग्छ र असम्भव पनि छ। तर भक्तपुर नगरको स्वास्थ्य क्षेत्रमा जुन परिवर्तन ल्याउने र हाम्रो संस्थामा प्रति जुन सोचको परिवर्तनमा तपाईँहरूले जुन योगदान दिनुभएको छ, त्यसलाई पनि फेरि पनि कुनै शब्दै छैन। आज तथ्याङ्कहरू मैले प्रस्तुत गरेर अलि नगरौँ, तर तपाईँहरू सबैलाई नै थाहा छ नि, आज ख्वप अस्पताल विभिन्न ठाउँहरूमा एउटा अनुकरणीय उदाहरणको रूपमा उभिएको छ। धेरै ठाउँबाट धन्यवाद आउँछ, धेरै ठाउँबाट बधाई आउँछ। आज ख्वप अस्पताल भन्ने बित्तिकै सबैले चिन्छन्। त्यसको श्रेय केवल तपाईँहरूलाई मात्र छ। तपाईँहरूले जुन तरिकाले हामीलाई आफ्नो क्रियाकलापहरू, चाहे शिविर होस् चाहे अन्य जस्तो पनि कार्यक्रममा हामीलाई अगाडि राखेर उभ्याउनुहुन्छ, त्यसले गर्दा आज हाम्रो कर्मचारीहरू स्वतन्त्रपूर्वक काम गर्न पाएका छन्। भक्तपुर नगरले स्वास्थ्य क्षेत्रमा गरेका कामहरूको अनुकरण गरेर अथवा प्रतिस्पर्धी नै भएर होस्, अरू नगरपालिकाले पनि स्वास्थ्य क्षेत्रमा केही चेन्जहरू ल्याएका छन्, केही परिवर्तनहरू ल्याएका छन्। सयौँ वर्ष पुरानो अस्पतालले पनि धेरै चिजहरू ल्याएका छन्। त्यसको श्रेय पनि तपाईँहरूलाई नै जाँदछ। हामी कर्मचारीहरू ख्वप अस्पतालमा काम गर्दा एउटा यस्तो संस्था बनोस् जहाँ कुनै पनि स्वास्थ्यको समस्याको लागि समाधान त्यही ठाउँमा पाओस् भन्ने हेतुले हिँडिरहेका छौँ। त्यो सपना यो 3 वर्षमा त्यसले झन् एउटा आकार पाइसकेको छ। गर्नुपर्ने, पुग्नुपर्ने लक्ष्य अझै पनि धेरै टाढा छ, तर तपाईँहरूले जुन हामीलाई हस्तेमा हैसे भन्छ नि, त्यो गर्दै हुनुहुन्छ, त्यसले गर्दा हामीलाई कुनै चिन्तै छैन, फिक्री नै छैन।
त्यो अङ्ग्रेजीमा ओभरवेल्म भन्छ, यति बोल्न मन छ तर शब्दै आइरहेको छैन। किनभने नगरपालिका हामीले यो 3 वर्ष तपाईँहरू यहाँ यसरी हामी यो कार्यकालमा हामीले खोप अस्पतालभित्र धेरै परिवर्तन ल्याउन सकेका छौँ। आजभन्दा केही वर्ष अगाडि आउने समस्याहरूलाई पनि समाधान गरिसकेका छौँ र हामीलाई जनताको सेवा गर्नलाई चाहिँ तपाईँहरू एक कदम पनि पछाडि नपर्नु है भन्ने जुन हामीलाई त्यो साथले गर्दा नै आज हामीले यो सबै परिवर्तन गर्न सकेका हौँ। कम मूल्यमा पनि उच्चतम सेवा दिन सक्ने पनि अवस्था के को आधारमा आउँछ त भन्दा तपाईँहरू जस्तो अभिभावक पाएर हो। यो यस्तो जनप्रतिनिधिहरू चाहिँ सबै नगरपालिकाले पायो भने त स्वास्थ्य क्षेत्र त हाम्रो धेरै अगाडि पुग्छ। यही शुभकामना सबैलाई दिन्छु र हाम्रो जस्तो जनप्रतिनिधिहरू सबै नगरपालिकाले पाओस् र आफ्नो व्यक्तिगत जीवनकालभरिमा नेपालको स्वास्थ्य क्षेत्र हालको अवस्थाबाट धेरै धेरै माथि पुगोस् भन्ने शुभकामना सहित सबै नगरपालिकाले फेरि तपाईँ जस्तै जनप्रतिनिधि पाओस् भन्ने शुभकामना टक्राउँदै आजको दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित हाम्रो इन्जिनियरिङ कलेजहरूको विषयमा कुरा गर्नुपर्दाखेरि अघि डाक्टर साहबले भन्नुभएको जस्तै हाम्रो नगरपालिकाको जुन अभिभावकत्व छ त्यसलाई हामी यी संस्थाहरूमा काम गर्ने कर्मचारी प्राध्यापकहरूको मात्र होइन, अरूले पनि यी संस्थाहरूको अथवा यी सबैको अभिभावकको सबभन्दा ठुलो स्ट्रेन्थ अथवा बल तपाईँहरू सबै यो संस्थाहरू नगरपालिकामा द्वारा सञ्चालित छन्, यो सबैभन्दा ठुलो स्ट्रेन्थ हो भन्ने कुरा हामीले मात्र भनिरहेका छैनौँ। यो विभिन्न बाहिरबाट आउनुभएका व्यक्तित्वहरू, सङ्घ संस्थाबाट आउनुभएकाहरूले पनि भन्नुभएको छ। र यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरू कहिलेकाहीँ भन्नुहुन्छ दमकल र एम्बुलेन्स जस्तो भन्नुहुन्छ, त्यस्तै खालको अभिभावक पाएका छौँ। त्यही कारण हाम्रो कलेजहरूमा अहिलेसम्म त्यस्तो कुनै खालको असहजता उत्पन्न भएको छैन। हरेक पटक हरेक कुराहरूमा हामी निर्धक्क साथ काम कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यसको लागि भक्तपुर नगरपालिकाको अहिले निर्वाचित भएर आउनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र नगरपालिकाद्वारा यी कलेजहरू सञ्चालन गर्नुपर्छ, यी संस्थाहरू खोलिनुपर्छ भन्ने जुन सोच विचारसहित अगाडि नै, धेरै अगाडि नै यो कलेजहरू सञ्चालन गर्नुभएका तत्कालीन जनप्रतिनिधि र भक्तपुर नगरपालिकाका अथवा नगरभित्रका अग्रजहरू सम्पूर्णमा हाम्रो कलेजको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कुरा भन्दै गर्दाखेरि नगरपालिकाले सञ्चालन गरेको यो इन्जिनियरिङ कलेजहरूको कारण एउटा नगरपालिकाले कसरी देशभरि नै सेवा गर्न सक्छ अथवा विश्वलाई नै सेवा गर्न सक्छ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गर्न पाएका छौँ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हालसम्म हाम्रो दुवै इन्जिनियरिङ कलेजहरूको तर्फबाट करिब 8000 जनाले यहाँ इन्जिनियरिङ अध्ययन गर्ने मौका पाएको छ। यो आर्थिक हिसाबमा मात्र हेर्ने हो भने 8000को हिसाबमा हेर्ने हो भने यो देशको 8000 परिवारहरूलाई हामीले योगदान गऱ्यौँ भन्ने एउटा तथ्याङ्क हामी दिन सक्छौँ। र अहिले पनि हालसालै अहिलेको समयमा पनि ख्वप इन्जिनियरिङ कलेजमा 72 जिल्लाबाट 1134 जना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। त्यसै गरी ख्वप कलेज अफ इन्जिनियरिङमा 70 जिल्लाबाट 681 जनाले अध्ययन गरिरहेका छन् अहिले तत्कालै पनि। र यो सँगसँगै हामीले भक्तपुर नगर र जिल्ला, भक्तपुर नगर र जिल्लालाई पनि हेर्ने हो भने यो सम्पूर्ण जिल्लाकै विकासमा हाम्रा दुवै इन्जिनियरिङ कलेजका मा अध्ययन गरिसकेका र अध्ययन गरिरहेका विद्यार्थीहरूले योगदान गरेको हामी यहाँ तथ्याङ्क मार्फत प्रस्तुत गर्न सक्छौँ। जस्तो कि भक्तपुर जिल्लाभरिबाट ख्वप इन्जिनियरिङ कलेजबाट मात्रै 2063 जनाले अध्ययन गर्ने मौका पाएका छन् र ख्वप कलेज अफ इन्जिनियरिङबाट 1208 जना गरी जम्मा लगभग 3200 विद्यार्थीहरूले दुईवटा इन्जिनियरिङ कलेजमा जिल्लाको तर्फबाट यहाँ पढ्न पाएका छन्। र त्यसमा पनि भक्तपुर नगरबाट ख्वप इन्जिनियरिङ कलेजमा 1300 र ख्वप कलेज अफ इन्जिनियरिङमा 677 जना गरेर दुईवटा कलेजबाट भक्तपुर नगरबाट मात्र यतिजनाले अध्ययन गरेका छन्। यसलाई हामीले तथ्याङ्कको यसमा यो वडा वाइज डिभाइड गर्ने भने करिब हरेक वडाबाट भक्तपुर नगरभित्रै पनि करिब 200 जनाले हाम्रो इन्जिनियरिङ कलेजमा अध्ययन गर्न पाएका छौँ। र यो तथ्याङ्कलाई यसो केलाउने हो भने संसारको इन्जिनियरिङको जनघनत्व भनौँ, प्राविधिकहरूको घनत्व बढी भएको 6.88 स्क्वायर किलोमिटर जुन एरिया छ त्यतिभित्र 2000 इन्जिनियर यही दुईवटा कलेजमा अरू कलेजबाट त बाँकी नै छ। यसो अध्ययन गरेर हेर्दाखेरि यो घनत्व धेरै छ र यो यसको श्रेय पनि नगरपालिका र नगरपालिकालाई नेतृत्व दिने तपाईँ जनप्रतिनिधिहरूलाई नै दिन चाहन्छु। र यो कलेजको प्रगतिकै विषयमा कुरा गर्नु पर्दाखेरि अहिले मेयरजीले पनि भनिसक्नु भएको छ, हामी यो वर्ष नै ख्वप इन्जिनियरिङ कलेजले दुईवटा कार्यक्रमहरू सञ्चालन गर्ने अनुमति पाइसकेका छौँ, बिसिए र बिआइटीका दुईवटा प्रोग्राम र तिनवटै कार्यक्रमको दिने हामीलाई पक्का भइसकेको छ। तर यो वर्ष चाहिँ दुईवटा सञ्चालन गर्नु भनेको र अर्को वर्ष हामीले बिटेक एआई र तिनवटा कार्यक्रम हामी यो वर्ष र अर्को वर्ष गरी नयाँ कार्यक्रमहरूको 48 जना, प्रत्येक कार्यक्रममा 48 जनाको हिसाबले यो नयाँ विद्यार्थीहरू लिने क्षमता बढाइसकेका छौँ। र सँगसँगै यो कलेजहरूकोमा अध्ययन गर्ने विद्यार्थीहरूको सर्वाङ्गीण विकासकै लागि भनेर रिसर्च र विभिन्न खालका कार्यक्रमहरू पनि गरिरहेका छौँ। यसै अन्तर्गत हामीले यही साल आइआइटी दिल्ली, आइआइटी इन्डियाको धेरै राम्रो इन्स्टिट्युटहरू अथवा युनिभर्सिटीहरूमा पर्दछन्, त्यसको आइआइटी दिल्लीसँग यो मास्टर्स प्रोग्राम अन्तर्गतका रिसर्च र त्यहाँका थिसिसहरू गर्नको लागि एमओयु गरिसकेको छ र केही समयपछि नै एमएनआइटी जयपुर भन्ने इन्स्टिट्युटसँग पनि हामीले एमओयु गर्दै अगाडि बढ्ने लक्ष्य राखेका छौँ र त्यो अनुसार कार्यहरू पनि भइरहेको छ। र केही वर्ष अगाडिदेखि जापानका केही विश्वविद्यालयहरूसँग हामीले एमओयु गरेर यहाँको हाम्रो परम्परागत शैलीका निर्माणहरूमा हुने जुन कुराहरू छ त्यो विषयमा अध्ययन रिसर्चहरू गरिसकेका छौँ। र यो कुरा गर्दै गर्दाखेरि कलेजको हाम्रो यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ यो बी ब्लक बिल्डिङ भन्छौँ। यो बिल्डिङ हामी चाँडोमा यो दसैँ तिहारसम्ममा अथवा नयाँ कार्यक्रम सञ्चालन गर्नको लागि नै सम्पन्न गर्ने लक्ष्य साथ अगाडि बढिरहेका छौँ र धमाधम निर्माण कार्यहरू भइरहेको छ, त्यही अनुसार प्रगतिहरू पनि भइरहेको छ। र यो बाहेक पनि हामीले दुईवटा कलेजहरूको कुरा गर्नुपर्दाखेरि हाम्रो ख्वप कलेज अफ इन्जिनियरिङको यो हामी सामुदायिक कलेज भनिरहेका थियौँ, तर त्रिभुवन विश्वविद्यालय र युनिभर्सिटी ग्रान्ट कमिसन विश्वविद्यालय अनुदान आयोगले यसलाई मानिरहेको थिएन। तपाईँहरूले त्यसको वेबसाइटमा केही अगाडिसम्म हेर्ने हो भने हामीलाई प्राइभेट कलेजको दर्जा दिइरहेको छ र त्यो त्रिभुवन विश्वविद्यालय कलेज हाम्रो कलेजको विधानलाई स्वीकृत गरेसँगै यो हाम्रो कलेज सामुदायिक विद्यालयको रूपमा दिएको छ र अहिले प्रमाणपत्र स्वरूप समेत दिइसकेको छ। र त्यसै अन्तर्गत रहेर हामीलाई ख्वप इन्जिनियरिङ कलेजलाई गत साल र ख्वप कलेज अफ इन्जिनियरिङलाई यो साल प्रदेशको तर्फबाट केही अनुदानहरू सामुदायिक विद्यालय कलेजहरूलाई दिने अनुदानहरू प्राप्त भएका छन् र सँगसँगै युनिभर्सिटी ग्रान्ट कमिसनबाट आउने नियमित अनुदानहरू पनि प्राप्त हुन थालेको छ। र यो सँगसँगै रिसर्चको कुरा गर्नुपर्दाखेरि जर्नल प्रकाशन महत्त्वपूर्ण हुन्छ र हामीले यो वर्ष हाम्रो journal of science and engineering भन्छौँ, यसलाई यसको 12औँ अङ्क 12औँ भोल्युम प्रकाशन गरिसकेका छौँ र यसलाई यो युनिभर्सिटी ग्रान्ट कमिसनले यसलाई सी ग्रेडको यो हेर्ने भने अहिलेसम्म नेपालमा बी ग्रेडसम्मको मात्र छ र सी ग्रेड समूहमा हामीलाई वर्गीकरण गरेर यसलाई पनि एउटा राम्रो जर्नलको रूपमा उहाँले इङ्गित गरिसक्नु भएको छ। र यस सँगसँगै हामीले नियमित रूपमा वर्षको एउटा राष्ट्रिय सम्मेलन र 3 वर्षको एकचोटि अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भनेर हामीले गरेसँगै अहिले अर्थक्वेक इन्जिनियरिङको चौथौँ राष्ट्रिय सम्मेलन माघमा सम्पन्न गरेका छौँ भने वैशाखमा हेरिटेज कन्जर्भेसन सम्पदा संरक्षण सम्बन्धी राष्ट्रिय सम्मेलन गरिसकेका छौँ र आगामी माघमा चौथो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने तयारीमा पनि हामी जुटिसकेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यसैसँगै नेपाल इन्जिनियरिङ परिषदले कलेजको गुणस्तरलाई मापन गरेर दुवै कलेजलाई स्थायी सम्बन्धन, स्थायी मान्यता दिइसकेको छ। यसमा अङ्क पनि उत्कृष्ट नै रहेको छ। जस्तै ख्वप इन्जिनियरिङ कलेजको 83.100मा 83.75 अङ्क र ख्वप कलेज अफ इन्जिनियरिङको 84.75 अङ्क गरी स्थायी सम्बन्धन दिइसकेको छ। र मास्टर्स प्रोग्राममा पनि त्यस्तै नै गर्नुपर्ने हुन्छ र मास्टर्स प्रोग्राममा पनि ख्वप इन्जिनियरिङ कलेजको 84.75 अङ्कले उत्कृष्ट कलेजहरूको रूपमा यसलाई स्थायी मान्यता दिइसकेको छ। मास्टर्स प्रोग्रामको भने केही त्यहाँ प्राविधिक कारणले गर्दाखेरि उत्कृष्ट अङ्क भए पनि यो वर्षलाई हामीले स्थायी मान्यता नदिने जस्तो कुरा आयो, तैपनि हामी यो विषयमा छलफलहरू गरिरहेका छौँ। र यस सँगसँगै यो क्युए जुन क्वालिटी एक्रेडिटेसन भन्छ, यो गुणस्तरको मापनको एउटा उसमा हामीले युजिसी अन्तर्गत यो कार्यमा पनि अगाडि बढिरहेका छौँ र अस्ति वैशाख 8, 9 र 10 गते पिआरडी भिजिट भन्छौँ, सुरुमै यसको हामीले दिएको डकुमेन्टहरू र कलेजमा हामीले यस्तो यस्तो सुविधा, यस्तो गुणस्तरका यो यो कुराहरू छ भन्ने कुरा राख्नुमा उहाँहरूले प्रिलिमिनरी भिजिट गरेर केही सुझावहरू पनि दिनुभएको छ र त्यसमा पनि उहाँहरूले भन्नुभएको एक नम्बरको हाम्रो स्ट्रेन्थ अथवा हाम्रो बल, हाम्रो क्षमता विकासमा भने यो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भनेर लेखिएको छ। र यो पिआरडी भिजिटसँगै केही समयपछि नै क्युए प्राप्त गर्ने हामी प्रक्रियामा नै छौँ। र यस सँगसँगै हामीले यो रिसर्च र विद्यार्थीहरूको विकासको लागि उद्यमशीलता प्रवर्धन कोष भनेर ख्वप इन्जिनियरिङ कलेजले 2 वर्ष अगाडि नै सुरु गरेको र त्यही अन्तर्गत केही हाम्रा इन्जिनियर भइसक्नुभएका विद्यार्थी भनौँ, उहाँहरूले यो कलेजमै बसेर उद्यमशीलताको कार्यहरू गरिराख्नु भएको छ। नयाँ नयाँ सामान लगायत नयाँ नयाँ कुराहरू विकास गर्दै त्यसमा काम गरिराख्नु भएको छ र ख्वप कलेज अफ इन्जिनियरिङले यस सालबाट सुरु गरेका छौँ, जसमा हामीले 5 लाखसम्म केही ब्याजमा ऋण दिन्छौँ बिना धितो र त्यही अन्तर्गत कार्यहरू पनि गरिरहेको छ। र रिसर्चको लागि स्मल रिसर्च ग्रान्ट भनेर दुवै कलेजले अहिले करिब 12वटा जति रिसर्चका कार्यहरू पनि भइरहेको छ, जसमा विशेष गरी हाम्रा यो परम्परागत निर्माण शैली र निर्माण प्रविधि लगायत अहिलेको नयाँ विकास भएका जुन प्रविधिहरूको विषयमा अध्ययन अनुसन्धानहरू पनि भइरहेको छ। यो सबै भइराख्दाखेरि कलेज, हाम्रा दुवै कलेजहरू विश्वविद्यालय, दुवै विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयका इन्जिनियरिङ कलेजहरूमा उत्कृष्ट मध्येका हाम्रा कलेजहरू हुन सफल भएको छ। यो सबैको सम्पूर्ण श्रेय भक्तपुर नगरपालिका र नगरपालिकालाई नेतृत्व गर्ने हाम्रा जनप्रतिनिधिज्यूहरूको हो। यसको लागि म आजको दिनमा पुनः एकपटक म जनप्रतिनिधिज्यूहरूलाई सबै कलेजहरूको परिवारको तर्फबाट पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
लगभग मैले 2037 सालबाट माध्यमिक शिक्षकको रूपमा काम गर्ने मौका पाएको थिएँ बोडे माविमा। 38 सालको चैत्र फागुनसम्म त्यहाँ मावि शिक्षक भएर काम गरेँ। त्यसपछि 38 साल चैत्र 1 गतेबाट महेन्द्र क्याम्पस बागलुङमा इतिहास विषयको सहायक प्राध्यापक पदमा नियुक्त भई म त्यहाँ गएँ। त्यसको त्यहाँबाट 3 वर्षपछि भक्तपुर क्याम्पसमा आएर 76 सालमा रिटायर भएँ। 2064 सालदेखि अहिलेसम्म म खोपो माविमा कल्चर विषयको शिक्षकको रूपमा कार्यरत छु।
मैले यो भन्नुको मतलब यो अवधिसम्म मैले जुन शिक्षण सेवामा लागेँ त्यो लागे बापत आज मलाई तपाईँहरूले जुन किसिमको सम्मान, माया, स्नेह देखाउनु भयो, मेरो लागि त्यो ठुलो पुरस्कार। म खुसी छु, गौरवान्वित छु। यहाँहरू सबैप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मभन्दा अघि आफ्नो भनाइ राख्नुहुने विभिन्न सर म्यामहरूले जुन भन्नुभयो त्यो सबैमा मेरो 100% समर्थन छ। अब म त्यो कुरा दोहोऱ्याउँदिनँ। यो हाम्रो जुन नगरपालिकाले आफ्नो घोषणापत्रमा, नेमकिपाले आफ्नो घोषणापत्रमा जुन किसिमका बाचाहरू गरेका थिए र नगरपालिकामा जनताबाट निर्वाचित भइसकेपछि आजसम्म 3 वर्षको कार्यकालमा धेरै जिम्मेवारीहरू, धेरै क्रियाकलापहरू, आफूले कबुल गरेका धेरै कुराहरू पुरा गरिसकेको हामीले अनुभव गऱ्यौँ र हामीले थाहा पायौँ र यो सर्वत्र फैलिएकै छ। र कहिलेकाहीँ फेसबुकमा आउँछ, नेपाली जनता यस्तो कि यतिका वर्ष भयो भोट हालेको अहिलेसम्म पनि जानेको छैन भने मैले कसलाई छान्नुपर्छ जानेको छैन भन्ने खालको म कहिलेकाहीँ देख्छु। त्यसको अपवाद स्वरूप भक्तपुरका जनताले जानेका छन् कसलाई भोट हाल्नुपर्छ र कसलाई भोट हाल्नु हुँदैन भन्ने कुरो जानेको छ। त्यसैको यो परिणाम हो जुन अहिले हामी उपलब्धिको रूपमा हामीले प्राप्त गरिरहेका छौँ, हामीले अनुभव गरिरहेका छौँ। यो किन सफल भयो त भन्दा हामीलाई यो कुन आधारमा, कुन सिद्धान्तमा काम गर्ने भन्दा मार्क्सवादी, लेनिनवादी, माओसेतुङ विचारधारा अनुरूपको जुन सिद्धान्त छ त्यो सिद्धान्तमा आधारित भएर नेपाल मजदुर किसान पार्टीको जुन आदर्श छ, उद्देश्य छ, त्यसका केन्द्रीय आदरणीय अध्यक्षज्यूको जुन सल्लाह छ, जुन निर्देशन छ, जुन परिकल्पना छ र त्यो अनुरूप जाँदै जाँदा नगरपालिकाका मात्रै होइन कि नेमकिपाका प्रतिनिधिहरूले अन्यत्र पनि आफ्ना जनतासँग वडा तहमा होस्, नगर तहमा होस्, एउटा कोठा चोटा बैठक मात्रै किन नहोस्, विभिन्न विषयमा छलफल गरिकन कहाँ के कति भयो कति भएन मूल्याङ्कन गरिकन अघि बढ्ने जुन हाम्रो एउटा यो ट्रेडिसन छ, त्यो सिस्टम छ, त्यसले गर्दाखेरि यो सफलता पाएको हो। र यसमा नगरपालिकाको मात्रै होइन कि आम जुन भक्तपुरवासी जनताहरू छन् उहाँहरूको पनि त्यत्तिकै लगनशीलता र त्यसलाई संयोजन गर्ने क्षमता नेतृत्व वर्गको ती मिल्दाखेरि यो सम्पन्न, यो हामीले सफलता प्राप्त गरेको हौँ। त्यसकारण तपाईँ हामी सबैलाई, हामी सबैले धन्यवाद दिनै पर्छ, गर्व पनि गर्नै पर्छ। र राम्रा कुराहरू सबै अघि भने म अब मैले अघि नै भने उहाँहरूले भन्नुभएको सबै कुरा मेरो पहिले नै समर्थन त्यो मैले भने बापत जस्तै भयो। र एक दुईवटा म के कुरा थप्न चाहन्छु भने हाम्रो यो नगर पनि कृषि प्रधान नै हो। त्यस कारणले अब खेती व्यवसायमा लाग्न मान्छे अलिकति बिस्तारै उदासीन हुँदै हुँदै गए जस्तो छ। त्यसका विभिन्न कारणहरू छन्, अब यहाँ भनिरहँदा लामो जाला। र प्रोत्साहन दिनको रूपमा मलाई आफूलाई लागेको कुरा केही एउटा समर्थन गर्ने, पुरस्कार दिने वा स्याबासी दिने, सम्मान गर्ने केही एउटा व्यवस्था गरेर भक्तपुर नगरमा एक वर्षमा धान खेतीमा राम्रो उत्पादन गर्ने किसान, गहुँ खेतीमा राम्रो गर्ने किसान र तरकारीमा राम्रो उत्पादन गरेर जनताको सेवा गर्ने किसानलाई कुनै किसिमको प्रोत्साहन बढाई उसलाई हौसला दिने केही किसिमको प्रोग्रामहरू भइदिएको खण्डमा अघि बढ्ला कि त्यसो गर्न पाए होला कि भन्ने आशा। त्यस्तै स्वास्थ्य क्षेत्रमा खोप अस्पताल लगायत विभिन्न जनस्वास्थ्य केन्द्रहरू जुन छन् त्यसले दिइराखेको जुन सुविधा होस्, सेवा हो जनतालाई, त्यो अतुलनीय नै छ। हाम्रो देशभरिको लागि एउटा उदाहरण नै बनिएको छ। त्यसमा अझ सुनमाथि सुगन्ध गर्नको लागि हाम्रो खोप अस्पतालमा सिटी स्क्यान र एमआरआई पनि थप्न पाए साह्रै जाति हुँदो। अब यस कुरा आउँछ भन्नलाई त सहिलो छ, पैसा कहाँबाट, व्यवस्थापनका कुराहरू हुन्छन्, कर्मचारी राख्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। र मलाई के लाग्छ भने हामीले अक्सिजन प्लान्टको गर्दाखेरि हामी जुन किसिमको जनतासँग सहयोग मागेका थियौँ, मजाले आएको थियो। यसो त्यसरी पनि प्रयास गरेर हेरौँ कि त्यसो गरे पनि मजाले आउँछ। त्यो भइदियो भने एउटा एमआरआई गर्ने भने चान्चुन कुरा होइन सामान्य नागरिकको लागि, सिटी स्क्यान पनि चान्चुन होइन। तपाईँलाई थाहा नै होला, यो ब्लड टेस्ट मात्रै गर्दै कति पैसा जान्छ। यो स्वास्थ्य बिमा नगरेको भए, नगरपालिकाले सहयोग नगरेको भए हामी कतिलाई दुःख हुन्थ्यो। त्यसैले थुप्रै सहयोगी हातहरू छन् हाम्रा, र एकचोटि त्यसो गरे पनि होला कि र सेवालाई अझ हामीले विशेष ढङ्गबाट अगाडि बढाउन सक्छौँ कि मलाई त्यो लाग्छ। र अर्को कुरो, हामी संस्कृतिका कुराहरू गर्छौँ, संस्कृति भन्ने विषय पनि छ र हाम्रो खोपमा त्यसको पढाइ पनि हुन्छ, हामीलाई गर्व लाग्छ। र अहिले केही वर्ष भयो ब्याचलर तहमा हुँदैन, सायद विद्यार्थी नभएर पनि हुनसक्छ। र म के अनुरोध गर्न चाहन्छु भने एकजना मात्रै विद्यार्थी भए पनि, दुईजना मात्रै भए पनि त्यो पढाइराख्यो होला। अब 20जनालाई के पढाउने होला, त्यो आफ्नो ठाउँमा छ, खर्च त आफ्नो ठाउँमा छ। तर दुईजना मात्रै भए पनि, एकजना मात्रै पनि पढाइराख्यो, त्यो बिउ बाँची रह्यो, मरेन, निभेन बत्ती। त्यसो हुँदाखेरि हामी संस्कृतिको कुराहरू पनि गर्छौँ, त्यो बारे विषयमा पढाइ पनि अब तपाईँ हामीलाई थाहा नै छ, स्कलरसिप दिइराखेका छौँ। त्यसो हुँदाखेरि अलि राम्रो होला कि भन्ने मलाई लागेको कुरो मैले यहाँ सामु तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। समय धेरै गइसकेको छ, अब म लामो कुरा गर्दिनँ। म 2 मिनटको एउटा सानो कथा भन्छु, हामीले कसरी काम गर्ने भन्ने मामलामा। तपाईँले सुन्नुभयो होला रुक्मिणी, कृष्ण, राधा पौराणिक पात्रहरू कथाहरू सुन्नुभयो होला। पाटनमा कृष्ण मन्दिर पनि देख्नु भएको छ। कृष्ण मन्दिर कतिको त्यो आर्किटेक्चरल डिजाइन कति महत्त्वपूर्ण छ रजनी म्यामलाई थाहा होला। र त्यो मन्दिरभित्र तीनटा मूर्ति छन्, बिचमा कृष्णको मूर्ति, कृष्णको दायाँतिर धेरैले राधा भन्छ, राधा होइन रुक्मिणी, बायाँतिर सत्यभामा। त्यो कृष्ण मन्दिर राधा कृष्ण होइन। तर कृष्णको पत्नी जुन रुक्मिणी छिन्, उसले दिनौँ भन्थ्यो, बुढा कृष्ण तिमीलाई म कति माया गर्छु, कति तिम्रो लागि म समय दिन्छु, तर दुनियाँले कसैले पनि रुक्मिणी कृष्ण भन्दैन, सबै राधा कृष्ण राधा कृष्ण मात्रै भन्छ। उसलाई बहुत जलन भयो, किन रुक्मिणी कृष्ण नभने? हेर कृष्ण, मलाई मेरा आमा बुवाले बिहा गरेर पठाउँछु भनेर निदो गइसकेको, जयन्ती आइसकेको, त्यो बेला मेरो बाउ आमाको नाक काटेर तिमीसँग पहिला आएँ म। यति गरेर पनि अझै पनि तिम्रो दिनौँ म सेवा गरिरहेको छु, तर दुनियाँले रुक्मिणी कृष्ण भन्दै भन्यो। कृष्णले हाँसे के भनेर चुप लाग्यो। र एक दिन कृष्ण बिरामी भएछ। यो कथा हो, यसमा विज्ञानमा नजानुहोस् है, कहीँ तर्क वितर्क नगर्नुहोस्। अनि कृष्ण बिरामी भएछ, झन्झन बिरामी हुँदै गयो। अब त्यो बेलामा उपलब्ध विभिन्न किसिमको वैद्य डाक्टर जे जे देखाउनु पर्ने हो देखायो होला। अब हाम्रो मल्ल डाक्टर साहब पनि भयो, त्यसलाई पनि देखाउँथ्यो होला। र सबैलाई देखायो, तर रोग निको भएन, रोग झन्झन बढ्दै गयो। त्यही बेलामा एउटा भर्खरको तरुण तरुण खालको योगी फर्केर आएछ। उसले धेरै जानेछ, रोग निको गर्छ उसले भन्ने हल्ला थियो र उसलाई पनि बोलायो, ल्यायो, हेऱ्यो। उसले के भन्यो त, यसलाई धेरै माया गर्ने को भने रुक्मिणी म भन्छ। तिम्रो चप्पल, जुन त्यो बेलाको जुत्ता मैले चप्पल भने होइन त, त्यो चप्पल घोटेर त्यसको 20 चम्चा पानी खुवाइदियो, त्यो भएपछि निको हुन्छ। अब त्यो बेलाको समाज मैले पनि, म बच्चा बेला पनि सम्म पनि मैले देखाएको थिएँ, कतिपय हाम्रा हजुरआमाहरू आफ्ना बुढाको खुट्टा धोएर, यो बुढी औँला धोएर पानी अलिकति खाएर मात्रै अरू खाना खान्थ्यो, चरणामृत भने। अब मैले नै थाहा थियो भने कृष्णको टाइममा कति होला होइन त। अब त्यस्तोको लागि मैले कसरी चप्पलको जो घोटेर जस पाउने, म त नर्कमा जान्छु, हुँदैन यस्तो पनि पाप म गर्दिनँ गर्दिनँ भन्यो। ल गर्दैन भने के गर्नु त, बस्यो बस्यो फर्केर गयो। यता अब दुःख उसलाई दिक्क हुँदै गयो। अन्त त के गर्ने हो, भएन, झन् झन् मर्ला कि जस्तो नै भइसक्यो कृष्ण त। अब तिमीले केही नपाउने रुक्मिणी भन्यो, त्यस्तो पाप पनि म गर्छु, हजुरलाई मेरो चप्पलको रसको पाउने हुँदैन भन्यो। त्यसो भए राधालाई एकचोटि खबर गरिदिनु भयो। राधालाई खबर गर्यो, खबर पाउने बित्तिकै दौडिहाल्यो, आएर भने के गर्नु पर्यो, म खुवाउँछु नर्कलाई।
अहिले मात्रै मेरो 7 जुनी नरक जान म तयार छु, तर म चप्पलको रगत त्यो चम्चा के रस म खुवाउँछु, किनभने कृष्णको स्वास्थ्य राम्रो हुनु पर्यो, मलाई नर्क जानसँग सम्बन्ध छैन। त्यति भनेपछि कृष्णको रोग पनि निको भयो, उठ्यो। त्यसपछि भन्यो रुक्मिणीलाई, बुझिस् त रुक्मिणी, त्यस कारणले भने होला राधाकृष्ण। भने के त हामीले काम गर्ने प्रेम पाउनको लागि, गिभ एन्ड टेक, त्यो त व्यापारको कुरा भयो नि। लोग्नेको सेवा गर्ने, मरेपछि स्वर्ग जाने होइन त, गिभ एन्ड टेक कुरा हो। समर्पण छैन रुक्मिणीकोमा, तर राधाकोमा समर्पण पनि पाउने आशा छैन। त्यही भएर होला कार्ल मार्क्सले पनि आफ्नो विद्यार्थी कालमा युवाको चाहिँ जीवनको उद्देश्य के हुनुपर्छ भन्दा निस्वार्थ रूपमा जनताको सेवा, केही सेवा निस्वार्थ रूपमा गर्ने काममा तपाईँ हामी सबै लागेका छौँ। त्यसकारण हाम्रो नगर भक्तपुर नगर अर्को लागि उदाहरणीय बन्या हो। यो सबै हुनुमा मैले अघि नै भने नेमकिपा, त्यसको केन्द्रीय नेतृत्व, केन्द्रीय अध्यक्ष नारायणमान विचुक्षे रोहित सर भयो। त्यसै गरेर पार्टीका सम्पूर्ण कार्यकर्ताहरू, नेताहरू अनि संयोजन गर्न सक्ने र राम्रोसँग काम गर्ने तपाईँ हामी जनताहरू, यो सबैको संयोजनमा यो सफलता पाएको हो। हामीले काम गऱ्यौँ रुक्मणीले जस्तो होइन, राधाले जस्तो। यो यति भन्दै म आफ्नो सानो कुरा यहाँ बिन्याउँछु। नमस्कार।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनप्रतिनिधि बहालीको 3 वर्षमा हामीले घोषणापत्र मार्फत जनतालाई दिएको बाचा के कति पुरा भयो समीक्षा गर्नु उपयुक्त हुनेछ। र अहिले हामीले भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर बनाउने, त्यसपछि त्यसलाई पारदर्शी, मितव्ययी, आर्थिक अनुशासन सहित विकास निर्माण गर्ने हामी सबैको लक्ष्य हो। र यसमा यो सफा गर्ने विषयमा फोहोर मैला र फोहोर ढल व्यवस्थापन गर्ने महत्त्वपूर्ण हुन्छ। र त्यसपछि सम्पदा संरक्षण, विद्यालय, कलेज यो सांस्कृतिक नगरसँग सम्बन्धित हो। अहिले हाम्रो नगरमा हामीले कलेजहरू खोलेर देशको जुन सेवा गऱ्यौँ, यसमा एउटा सुर्तीजन्य पदार्थ शैक्षिक संस्था नजिक विद्यार्थीलाई नै बिक्री भयो, मदिरा पनि बिक्री भयो भने देशभरिको कुरा हो यो। हामीले भक्तपुर नगरमा यो विषय सोचौँ, सल्लाह गरौँ। खुल्ला बिक्री रोक्नु पर्यो। विद्यार्थीहरू बस्ने ठाउँमा नजिक कलेज विद्यालय ठाउँ भएको ठाउँमा यो सुर्तीजन्य र मदिरा बिक्रीलाई हामीले रोक्नु जरुरी छ। र त्यसपछि खाना पकाउने ग्यास सबैलाई चाहिन्छ। सिलिन्डर चेन्ज भएपछि फरक कम्पनीको भनेर थप पैसा लिन्छ। यो विषय हामीले सम्बन्धित ग्यास विक्रेताहरूलाई, उपभोक्तालाई यसरी अप्ठ्यारो पार्नु भएन भनेर सम्झाउने हो कि। र हाम्रो चाउचाउ र आलु चिप्सको विज्ञापन हुन्छ र हामीले पिठोको रोटी र आलुका विभिन्न परिकार खाँदाखेरि स्वस्थकर हुन्छ भनेर हाम्रो विज्ञापन हुँदैन। त्यसकारण हामीले स्वस्थ खानेकुराबारे जनतालाई सम्झाउने र यो तयारी सामान बिक्री जुन अब डाक्टरहरूले यसलाई कत्रो खाना भनेर पनि भन्नुभएको छ, त्यस्तो खानेकुरा नखाने, पाकेट पारेको, पाकेटमा राखेको त्यो विषय पनि हामीले हाम्रो जनतालाई सम्झाउनु उपयुक्त होला। र त्यसपछि अब अर्थमन्त्रीको कुरा सुन्दाखेरि तलब पाउन धौधौ छ भन्ने कुरा आयो, अस्ति संसदमै बोल्नुभयो। प्रधानमन्त्रीले पैसा छैन, जागर छैन भन्नुभयो। अर्थतन्त्र झन्झन कमजोर भइदिएको स्थिति छ र हामीले हाम्रो नगरलाई आफ्नै खुट्टामा उभ्याउने के के उपाय छ त्यो विषय सल्लाह गर्नु उपयुक्त हुन्छ। र अहिले अब यो विश्वविद्यालय राम्रो बनाउने हो भने विद्यालय शिक्षा राम्रो हुनुपर्छ।
हामीले कक्षा 10, 11, 12 राम्रो बनाउन कक्षा 1 देखि नै राम्रो बनाउनुपर्छ। र कतिपय देशमा जनघनत्व बढी भए पनि त्यहाँ विद्यालय र कलेजको लागि परिसर, प्राङ्गण, जग्गा प्रशस्त छोडेको रहेछ। अब हाम्रो पुरानो नगरमा त विद्यालय छ, त्यसको परिसर जग्गा छैन, खेल्ने ठाउँ छैन। यो विषय पनि हामीले नयाँ पुस्ता तयार गर्न सरसल्लाह गर्नु उपयुक्त होला। र कतिपय देशमा कलेजका शिक्षकहरू विद्यालयमा गएर अनुगमन गर्ने, कस्तो पढाइ छ, भोलि कलेजमा पुग्ने विद्यार्थी कस्तो हुने हो, विद्यालयमा कस्तो पढाइ भइरहेको छ र केही सुझावहरू दिने विद्यालयका शिक्षकहरूलाई, त्यसो गरेको खण्डमा पनि हामी अगाडि बढ्न सक्छौँ। र अर्को यो विद्यालयको नतिजा, कलेजको नतिजामा हाम्रो 35 नम्बरमा पास हुने, उत्तीर्ण हुने। अब हाम्रो पार्टी अध्यक्षज्यूले धेरै सम्झाउनु भएको, हाम्रो विद्यालय र कलेजहरूमा हरेक विषयमा 60 नम्बर आउनु पर्यो अनि मात्र पास भएको जस्तो ठान्ने, 35 नम्बरले त्यसको गुणस्तर पुग्दैन भन्नुभएको छ। यो विषय पनि हामीले सोचौँ, हाम्रो शिक्षकहरूसँग छलफल गरौँ। र अब केही विषय म संसदको तपाईँहरूलाई बताउँछु। अहिले भूमि विधेयकको छलफल भइरहेको छ, संशोधन राख्न मिल्छ। त्यसमा हदबन्दीभन्दा बढी भएको जग्गा प्लटिङ गरेर बिक्री गराउने र त्यसमा घर बनाएर अपार्टमेन्टहरू बिक्री गर्ने, अपार्टमेन्ट विदेशीलाई पनि बिक्री गर्न दिने भन्ने बजेटमा पनि आएको थियो। अब विदेशीले हाम्रो घर जग्गा किनेपछि भोलि हाम्रो देश रहँदैन, त्यसैले हामीले घर जग्गा नेपालीलाई नै बिक्री गर्न दिने हो, विदेशीलाई बेच्न दिनुहुन्न। अहिले हामीलाई थाहा छ लिबिया, इराक, इजरायलले यो प्यालेस्टाइनमा आक्रमण गरेपछि प्यालेस्टाइन, त्यसपछि युक्रेन, ती ठाउँको जग्गा, तेल खानी युरोप र अमेरिकाका ठुल्ठुला कम्पनीहरूले किनिसकेको छ जग्गा जमिन। त्यसकारण हामीले पनि हाम्रो जग्गा जमिन घर विदेशीलाई किन दियौँ भने हामीलाई पैसा देखाउँदै घर जग्गा विदेशीले लिने सम्भावना भएकोले यो विधेयक ठिक छैन भनेर हामीले भनेका छौँ। र राष्ट्रिय निकुञ्जलाई पनि पुनः नापी गराएर त्यहाँ अव्यवस्थित बसोबासी भनेर, सुकुम्बासी भनेर बसेकाहरूलाई त्यही जग्गा दिने, राष्ट्रिय निकुञ्जमा पहिलेदेखि बसेकाहरूलाई त्यही जग्गा दिने, अब त्यसलाई पुनः नापी गरेर छुट्याउने भन्ने विधेयकमा आएको छ। यो पनि मिल्दैन भनेर हामीले भन्यौँ। राष्ट्रिय निकुञ्ज पूर्ण रूपले सुरक्षित हुनुपर्छ। र यो भूमि विधेयकमा मात्र होइन, संविधानमै भूमिहीन दलितलाई एकपटक जग्गा दिने, सुकुम्बासीलाई जग्गा दिने, अव्यवस्थित बसोबासी भनेको गएर जहाँ जतासुकै घर बनाएर बसेकाहरूलाई अलिकति पैसा लिएर त्यो जग्गा घर उसैको बनाइदिने, यो संविधानमा सिद्धान्त त केही उल्लेख भएको, कानुन पनि बनाइसकिएको छ अहिले। अब यो विषय अन्त कतै घर जग्गा नभए मात्रै यसरी भूमिहीन दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी भनेर दिन मिल्ने, परिवारको अन्त कतै जग्गा छ भने त त्यसरी दिन मिल्दैन सरकारको जग्गा, यो ठिक छैन भनेर हामीले उठाएका छौँ। र अर्को सत्य निरूपण र मेलमिलाप र बेपत्ता छानबिन, यो पनि अब शान्ति प्रक्रियापछि 6 महिनामै टुङ्ग्याउने भनेको यो धेरै कति 18 वर्ष भयो यो टुङ्गिएको छैन। धेरै यो यसको आयोगका मान्छेहरू नियुक्ति भए, कर्मचारीहरू छन्, बजेट खर्च भइरहेको छ, काम भइरहेको छैन। र यो मेलमिलाप गर्ने विषयमा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरू जस्तो निशस्त्र जनतालाई सशस्त्र समूहले आक्रमण गरेर मार्ने, त्यस्तो अपराधमा संलग्न भएकाहरूलाई मेलमिलापको नाममा छोड्न मिल्दैन। र बेपत्ता छानबिनको विषय पनि अब यो धेरै लामो भयो, बेपत्ता छानबिन पनि भएको छैन। र त्यसपछि जलस्रोत सम्बन्धी विधेयक पनि आएको छ, त्यसमा निजीलाई जलस्रोत दिने, खोला नाला दिने, निजीको पछाडि विदेशी पुँजी हुने भएकोले विदेशी पुँजीले नै हाम्रो खोला नाला कब्जा गर्ने भएकोले यो विषय निजीलाई दिनुहुन्न, सरकारले नै जलस्रोतको उपयोग गर्नुपर्छ।
अब 2047 सालको सरकारले साझा नदी बनायो, हाम्रो नेपालको नदी नालामा भारतको साझा नदी। त्यसपछि तनकपुर, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, अरुण तल्लो अरुण, पश्चिम सेती, सेती 6, फुटकोट कर्णाली, चिसापानी कर्णाली, सबै भारतलाई दिएका जलविद्युत परियोजनाहरू हो। र जलविद्युत परियोजनाको नाउँमा पानी पनि कब्जा हुने भएकोले स्वाभाविक ढङ्गले बहेको पानीको पैसा नलाग्ने भए पनि बाँध बनाएर पानीको प्रयोग गर्यो भने त्यसको पैसा तिर्नुपर्ने रहेछ। त्यसकारण हाम्रो पानी बाँध बनाएर कुनै देशले लगेपछि त्यो पानीको पैसा तिर्नुपर्ने, खोलामा बगेर गएको पैसा तिर्नु नपर्ने, बाँध बनाएर डुबान रोक्ने र अरू सिँचाइ गर्ने हो भने त्यसको पानीको पनि पैसा तिर्नुपर्ने, त्यो हामीले पाएका छैनौँ, त्यो लिनुपर्छ भनेर हामीले उठाएका छौँ। र सन्तुलित विकासको कुरा हामीले जोड दिएका छौँ। बसाइसराई केही सहरमा मात्र सीमित गर्नु भएन। यसले अब काठमाडौँमा फोहोर मैलादेखि प्रदूषणमै एक नम्बर, संसारको पहिलो काठमाडौँ भयो, यो भएन। त्यसकारण देशको सन्तुलित विकासको लागि जिल्लामा मात्र, जिल्लाभित्र मात्र बसाइसराई गर्न पाउने व्यवस्था भयो भने राम्रो हुन्छ भनेर हामीले सुझाव दिएका छौँ। र साथसाथै अब गभर्नरको विषय, 2 महिना भयो नेपाल राष्ट्र बैङ्कको गभर्नर छैन, त्रिभुवन विश्वविद्यालयको उपकुलपति छैन। अब भागभन्दा नमिलेपछि देशै ठप्प हुने, योग्य मान्छेलाई समयमै नियुक्ति दिनुपर्छ भनेर हामीले उठाएका छौँ। अब आज दिनभरि अहिले भर्खरै 5 बजे मन्त्री परिषदको निर्णयले गभर्नर नियुक्ति हुने भन्ने बाहिर आएको छ। र आज प्रधानमन्त्रीले संसदमा हरेक महिनामा एक दिन प्रधानमन्त्रीले प्रश्नको जवाफ दिने कार्यक्रम राखिएको, आज प्रधानमन्त्री संसदमा आउनु भएन, यही गभर्नर लगायतका विषयमा रहेछ र प्रश्न उत्तर कार्यसूचीमा राखेको पनि हटाइयो। र साथसाथै अब निजामती विधेयकको पनि छ। निजामती विधेयकमा अरू पनि धेरै छ। यसमा अवकाश भइसकेपछि 2 वर्ष कुनै निजी वा सरकारी क्षेत्रमा नराख्ने भन्ने रहेछ। निजी क्षेत्रमा राख्दाखेरि जस्तो अहिले विभिन्न उद्योग, व्यापार, यो जलविद्युत केही कर्मचारीहरूले त्यो फाइल चाहिँ यताउता लगिदिने, त्यसैमा जागिर खाने, निजी क्षेत्रको त्यसैको सेयर लिने, त्यसरी व्यक्तिगत फाइदा लिनको लागि भोलि कुन निजी क्षेत्रमा काम गर्ने हो आजैदेखि त्यसको फाइल मिलाइदिने, त्यो सबै काम भइरहेको हुनाले 2 वर्ष कतै लाग्न नपाउने। अब यो त 2 वर्षपछि 3 वर्षपछि त त्यही काम गर्छ, 2 वर्षपछि अप्रत्यक्ष गर्ला। त्यसकारण मान्छेको नियत सफा हुनुपर्छ। हामीले उठाएको गलत काम गर्नेलाई समयमै सजायको बन्दोबस्त भयो भने मात्रै देश राम्रो हुन्छ, सुशासन कायम हुन्छ। अब प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग, संसदमा सुशासन समिति, यस्ता धेरै छन्। अब अख्तियार छ, तर अनियमित काम, भ्रष्टाचार बढेको बढे, 13 खर्ब रुपियाँको बेरोजी बढ्यो, बेरोजु पुग्यो। यी सबै अव्यवस्थाले देश राम्रोसँग अगाडि बढेको छैन। त्यसकारण हामीले हाम्रो नगरपालिकाले घोषणापत्र अनुसार घोषणापत्रलाई समीक्षा गरेर बाँकी 2 वर्षमा नगरवासीहरूको सेवा गर्नु उपयुक्त हुनेछ र यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
उत्कृष्ट कर्मचारी सम्मानको निम्ति म भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिजीलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै हेल्पर कृष्ण प्रसाद प्रेरणा, सेनिटेसन उपशाखाका कार्यरत कर्मचारी कृष्ण प्रसाद प्रेरणा। त्यस्तै कार्यालय सहयोगी 3 नम्बर वडामा कार्यरत हिराबहादुर खत्री। त्यस्तै प्रशासन शाखामा कार्यरत ड्राइभर मनोज सुकाङ, उहाँको उत्साहको निम्ति। त्यस्तै योजना तथा प्राविधिक शाखाका कम्प्युटर अपरेटर राजन वनमाला। राजन वनमाला।
उपशाखाका वरिष्ठ सहायक अर्जुन खाइटु। त्यस्तै पर्यटन सेवा केन्द्रका वरिष्ठ सहायक विकास प्रजापति। त्यस्तै नक्सा उपशाखाका इन्जिनियर विजय जट्टी। सम्पदा उपशाखाका आर्किटेक्ट राम गोविन्द श्रेष्ठ। धेरै धेरै बधाई छ उहाँहरूलाई। अझ उहाँहरूको योगदान जनताको निम्ति अझ आवश्यक छ। त्यो काममा अझ मेहनतका साथ लाग्ने विश्वास छ। म पुनः एकपल्ट सफाई मजदुर उर्मिला पोडेजीलाई म आमन्त्रण गर्न चाहन्छु। सफाई मजदुर उर्मिला पोडे, सेनिटेसन उपशाखा उत्तरबाट। अब त्यस्तै पुनः भक्तपुर नगरपालिका उपप्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई नै म यो 30 वर्षसम्म भक्तपुर नगरपालिकाभित्र आफ्नो इमान्दारीपूर्वक सेवा गर्नुभएका कर्मचारी साथीहरूलाई सम्मान पत्र प्रदान गरिदिनु न साथै 5000 नगद पुरस्कार सहित सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचौँ तहमा कार्यरत श्रीकृष्ण टोन्जु। त्यस्तै वडा निरीक्षक वरिष्ठ सहायक पाँचौँ राम सुवाल। त्यस्तै वरिष्ठ सहायक पाँचौँ स्टोर किपरमा कार्यरत हरिराम गुस्सी। त्यस्तै वरिष्ठ सहायक पाँचौँ कृष्ण गोविन्द सुवाल। त्यस्तै अधिकृत स्टोर छैटौँ तहमा कार्यरत रोशन न्याङच्याङ, रोशना न्याङच्याङ, उहाँलाई पनि धेरै धेरै बधाई। निरन्तर रूपमा 30 वर्षसम्म नगरवासीहरूको योगदानमा उहाँले कार्य गर्नुभयो। अब हामी परम्परागत शैली घर निर्माण गर्ने घरधनीहरूलाई अनुदान अथवा वितरण कार्यक्रम रहेको छ। हामीसँग 8 जनाको नामावली प्राप्त भएको थियो र घर निर्माणको नामावली प्राप्त भएको थियो। त्यसमध्येमा निवेदकमध्ये कृष्ण प्रसाद तुलसीबाक्यले भनपा नं 7763 किनङ 264 क्षेत्रफल 3 आना जग्गामा बनेको घरको लागि अनुदान माग गरेको सम्बन्धमा निजले सोही वडाको किनङ 262 क्षेत्रफल 1 आना 1 पैसा रहेको किता जग्गामा बिना स्वीकृति झर्रा ढल निकास माथि पोल उठाई तरा निर्माण गरिएको सम्बन्धमा मनपाबाट मिति 2081 2/14 निर्णय पर्चा भएकोमा उक्त निर्णय अनुसार हालसम्म मापदण्डमा परेको भाग हटाई नियमित नगरेको हुँदा निजलाई हाललाई अनुदान सहयोग नदिने निर्णय गरेको कुरा पनि यहाँमा जानकारी गराउन चाहन्छु। र हामी यो अनुदानको शीर्षकमा कुनै पनि नगरपालिकाको नियम उल्लङ्घन नगर्ने र मापदण्डमा बसेर निर्माण गर्नेलाई अनुदान दिने नियमावली छ, त्यही आधारबाट यो प्रदान गरेको हो। सबभन्दा पहिले म कृष्णदेव सिमलजाजीको घरको नमुना प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु र उहाँलाई अगाडि पनि आउनु अनुरोध गर्न चाहन्छु। अनि माननीय प्रमुख अतिथि मान्यज्यूबाट सम्मान पत्र दिनु पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को बिल्डिङ अथवा अर्को घर छ, लक्ष्मीप्रसाद मधिकर्मी र उत्तम प्रसाद मधिकर्मी दुवैजना अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सामूहिक रूपमा अलग अलग। म त्यस्तै मनिषा शाखाको घर पनि देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि अगाडि आएर अनुदान प्राप्त गर्नु हुन अनुरोध गर्न चाहन्छु। त्यसपछि सुमित्रा नायवा श्रेष्ठज्यूको पनि श्रेष्ठजीलाई पनि अगाडि बढाउन चाहन्छु र उहाँको घर पनि देखाउन हुन अनुरोध गर्न चाहन्छु। त्यसपछि राधेश्याम तुलसीबाख्य, राधेश्याम तुलसीबाख्यज्यूलाई पनि अनुदान प्राप्त गर्नुहुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को शिवप्रसाद श्रेष्ठज्यू, उहाँलाई पनि आफ्नो अनुदान प्राप्त गर्नुहुन अनुरोध गर्न चाहन्छु। मनिषा शाखाले 5 वटामा, लक्ष्मीप्रसाद मधिकर्मी 4 वटा, कृष्णदेवी सिंहलाई 5 वटामा घर बनाउनु भएको हो। अब त्यस्तै सुलोचना ढुक्का, उहाँले 3 वटामा घर बनाउनु भएको हो, उहाँलाई पनि अनुदान प्राप्त गर्नुहुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
3 वर्ष समय काम गर्नेहरूको लागि धेरै लामो पनि हो, तर काम गर्दै जाँदा बितेको पनि पत्तै हुन्न र काम गर्न नसक्नेहरूको लागि मात्रै छोटो समय हो, केही गर्न सकिएन भन्ने कुराहरू हुन्छ। यो 3 वर्षमा हामीले कति काम गऱ्यौँ, कति काम भयो भन्ने कुराहरू त भक्तपुर नगरपालिकाले प्रकाशन गर्ने हरेक प्रकाशनहरू, प्रगति विवरणहरू र आज पनि मेयर साहबले विगत एक वर्षमा गरेका कामहरूको फेहरिस्त सुनाउनु भयो। यसबाट नै अवगत हुन चाहन्छ र आगामी कार्यकाल अझै बाँकी रहेको कार्यकालमा यस्तै अत्यन्तै उदाहरणीय कार्यहरू गर्नको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपलब्धि त्यत्तिकै हासिल हुने होइन, यसका कुनै पनि काम गर्नको लागि विभिन्न अर्गानहरूले काम गरिरहेका हुन्छन्। भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू, नगरपालिकाद्वारा सञ्चालन गरेका विभिन्न शैक्षिक लगायतका अन्य संस्थाहरू, यहाँका कर्मचारीहरू, जनप्रतिनिधि लगायतका सम्पूर्ण नागरिकहरू, जनताहरूको अत्यन्तै साथ सहयोग र सक्रियताले गर्दा नै यो उपलब्धि हासिल भएको हो। यो अवसर पारेर यहाँ पुरस्कृत हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू जो उत्कृष्ट कर्मचारीको रूपमा यहाँ आज पुरस्कृत हुनुभएको छ, यहाँ सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू अझै दत्तचित्त भएर राष्ट्रिय सेवामा अब बाँकी रहेको कार्यकाल बिताउनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी भक्तपुर नगरपालिकाले लिएको नीतिअनुसार परम्परागत रूपमा आफ्नो घर निर्माण गरेर एउटा भक्तपुरको सौन्दर्यलाई जीवितै राख्नको लागि यहाँहरूको योगदान अत्यन्त महत्त्वपूर्ण छ। र अर्को कुरा, नगरपालिकाले लिएको अवलम्बन गरेको नीतिलाई यहाँहरूले आत्मसात गरेर त्यसलाई चाहिँ त्यसै अनुसार घर निर्माण गर्नुभएको छ। सम्पूर्ण खर्चहरू यसको लागि खर्च त धेरै ठुलो हुन जान्छ पक्कै पनि, तर नगरपालिकाले एउटा टोकन मनी जस्तो सानो केही सिम्बोलिक रकम उपलब्ध गराएर यहाँहरूलाई हौसला प्रदान गर्ने कार्य गरेको छ। यहाँहरू सम्पूर्ण चाहिँ हार्दिक बधाईको धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै गरी भक्तपुर नगरपालिकाले आफ्नो करियरको महत्त्वपूर्ण समय ठानेर आफ्नो बर्निङ एजमा एकदम जल्दो बल्दो उमेरमा भक्तपुर नगरपालिकाको सेवा गरेर आज दीर्घ सेवा प्रमाणपत्र पाउनुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। यहाँहरूको आगामी कार्यकाल सुखद रहोस् र निवृत्त जीवन अत्यन्त स्वस्थ र ऊर्जामय रहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। भक्तपुर नगरपालिकामा काम गर्न आइसकेपछि यो 3 वर्षमा लगभग 18 महिना जस्तो 1.5 वर्ष चाहिँ यी कामहरूको साक्षी हुने अवसर प्राप्त गरिएछ। यो अवसर प्राप्त गर्ने सँगसँगै देशका विभिन्न ठाउँमा विभिन्न साथीहरू, विभिन्न पेसाका साथीहरू हुन् अथवा जनप्रतिनिधि हुनुहुन्छ अथवा अन्य कुनै व्यक्तिहरू जो चाहिँ सम्पर्कमा रहनुहुन्छ, उहाँले बारम्बार समय समयमा सोध्ने प्रश्नहरू केही छन्। ती प्रश्नहरूको एउटा उत्तर फरक तरिकाले दिन पाउँदा आफूलाई पनि अत्यन्तै भाग्यमानी महसुस गर्छु। जस्तो मैले यहाँ भन्न खोजेको के हो भने, कसैले सोध्नुहुन्छ भक्तपुर नगरपालिकाले एकदम राम्रो काम गरिराखेको छ, त्यहाँको चाहिँ एउटा दीर्घकालीन योजना के हो, कस्तो योजना लिएर काम गरिराखेको छ भनेर सोध्नुहुन्छ कसैले। कसैले त्यहाँको पञ्चवर्षीय प्लान के छ, के बनाएको छ, एमटिएफ के बनाएको छ, यस्ता कुराहरू सोध्नुहुन्छ, जुन चाहिँ अहिले सङ्घीय सरकारका विभिन्न एजेन्सीहरूले यसको निर्देशिका मापदण्डहरू लागू गर्ने, यसलाई कार्यान्वयन गर्ने भनेर भनिराखेको छ। तर ती क्वेसनहरूको फरक तरिकाले मैले चाहिँ एन्सर दिने गर्छु। जस्तो दीर्घकालीन योजना के छ भनेर सोध्नुहुन्छ, त्यसपछि मैले भन्ने गरेको उत्तर के हो भने, नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूले 100 वर्षपछिको भक्तपुर भनेर लेख्नु भएको छ। त्यो किताबमा 100 वर्षपछि भक्तपुर कस्तो देखिन्छ भनेर उहाँले परिकल्पना गर्नुभएको छ। त्यो परिकल्पना अनुसार चाहिँ अहिलेको जनप्रतिनिधिहरूले, उहाँ नै अध्यक्ष भएको पार्टीको जनप्रतिनिधिहरू 100% उहाँहरू निर्वाचित हुनुहुन्छ, त्यो किताबलाई आधार मानेर उहाँले काम गरिरहनु भएको छ र त्यो कल्पनालाई चाहिँ उहाँहरूले व्यवहारमा रूपान्तरण गर्दै हुनुहुन्छ। यो भक्तपुर नगरपालिकाको दीर्घकालीन योजना नै यो हो भनेर भन्छ। तपाईँले 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्मको प्लानको कुराहरू सोच्नुभयो होला, सुन्नुभयो होला, तर भक्तपुर नगरपालिकाले 100 वर्षपछि कस्तो बन्ने भनेर परिकल्पना गरेको छ भन्ने कुराको एन्सर दिन्छु म। त्यस्तै गरी अर्को चाहिँ पञ्चवर्षीय योजना के छ, कस्तो छ, एउटा कपी मलाई पनि पठाइदे भनेर भन्ने पनि हुनुहुन्छ। अनि उहाँहरूलाई फेरि मेरो उत्तर के हुन्छ भने, जनप्रतिनिधिहरूले जनता समक्ष जाँदाखेरि, जनता समक्ष भोट माग्न जाँदाखेरि जे कुरा पुरा गर्छु भनेर उहाँहरूले घोषणापत्रमा त्यो कुराहरू भन्नुभएको थियो, त्यो कुराहरू चाहिँ उहाँहरूको 5 वर्षको कार्यकालमा गर्ने पुरा गर्ने चाहिँ यो पञ्चवर्षीय योजना हो, त्यो नै हो पञ्चवर्षीय योजना। त्यसअनुसार जनताको अगाडि के प्रतिबद्धता गर्नुभएको थियो, जनताको अगाडि के भन्नुभएको थियो, जनतालाई के वचन दिनुभएको थियो, त्यो वचन नै उहाँहरूले 5 वर्षमा पुरा गर्नुहुन्छ। यो नै 5 वर्षको पञ्चवर्षीय योजना हो भनेर मैले उत्तर दिने गर्छु। यो सुन्दै गर्दाखेरि उहाँहरूले फरक तरिकाले पनि बुझ्नुहुन्छ। जस्तो अस्ति पनि मसँग सरहकै विभिन्न उपसचिव लेभलको कर्मचारी स्टाफ कलेजबाट भक्तपुर नगरपालिका आउनुभयो, एउटा अत्यन्तै राम्रो अन्तर्क्रिया कार्यक्रम भयो। उहाँहरूले भन्नुभयो स्मार्ट सिटी बनाउने के छ प्लान, स्मार्ट सिटीको बारेमा के छ, त्यसलाई फरक तरिकाले मेयर साहबले प्रस्तुत गर्नुभयो। स्मार्ट सिटी भनेको के हो, कस्तो, त्यो कुरा फरक होला, तर हामीले व्यवस्थित नगर बनाउने कुरा हो भनेर भन्नुभयो। यी कुराहरू अनुरूप काम भइरहेको छ। यो अनुरूप काम भइरहेको यहाँहरू सम्पूर्ण हार्दिक धन्यवादको पात्र हुनुहुन्छ। र यति धेरै कामहरूको उसमा चाहिँ करिब करिब आधा समय चाहिँ यो 3 वर्षको आधा समय चाहिँ सँगसँगै काम गर्नु पाउँदाखेरि लगभग कतिपय कुराहरू चाहिँ यसमा म पनि साक्षीको रूपमा बसेको छु, यसमा म पनि अगाडि बसेर देखिराखेको छु भनेर भन्दाखेरि मेरो करियरको लागि पनि एउटा अत्यन्तै गौरवको समयको रूपमा मैले यसमा लिएको छु। सपना देखेपछि पुरा हुन्छ भन्ने कुरा यहाँहरू हामी सबैले बुझ्नुपर्छ। एउटा पुस्तक छ, अत्यन्तै महत्त्वपूर्ण पुस्तक छ। यो विभिन्न पुस्तक पढ्दै जाँदा त्यसको समीक्षा गर्ने कुराहरू गर्ने पनि मन लाग्दो रहेछ। एउटा पाउलो कोएलोले लेखेको एउटा पुस्तक छ। त्यो पुस्तक कस्तो पुस्तक हो भन्दाखेरि उहाँ चाहिँ एउटा जीवित व्यक्ति जसले लेखेको पुस्तक सबैभन्दा धेरै भाषामा त्यो चाहिँ अनुवाद भएको हिसाबले उहाँले चाहिँ यो ऊ पाउनुभएको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डबाट चाहिँ सम्मानित हुनुभएको छ। उहाँले लेखेको पुस्तकमा एउटा स्यान्टियागो भन्ने उसले चाहिँ एउटा सपना देख्छ। सपना देख्दै गएपछि त्यो सपना पुरा गर्नको लागि विभिन्न ठाउँ भ्रमण गर्छ। भ्रमण गर्दै जाँदा विभिन्न ठक्करहरू खान्छ, विभिन्न त्यसलाई अब्सट्याकलहरू आउँछन्, व्यवधानहरू आउँछन्। तर ती व्यवधानहरूबाट, हरेक व्यवधानबाट, हरेक समस्याबाट पार हुँदै जाँदा उसलाई बिचमा एउटा महिलासँग लभ परेको हुन्छ, बिचमा लडाइँ भइराखेको हुन्छ, बिचमा कसैले लुटिराखेको हुन्छ, भनेको ठाउँमा खजाना नभएर अर्को ठाउँ भन्ने कुरा गरेको हुन्छ। यी कुराहरू धेरै कुराहरू हुँदै गएपछि अन्तिममा ऊ घुमिफिरी घुमिफिरी गएर आफू बसेकै ठाउँमा त्यो चाहिँ उसले प्राप्त गर्न खोजेको खजाना हो, मैले प्राप्त गर्न खोजेको उद्देश्य हो भन्ने कुरा पत्ता लगाउँछ र त्यहाँ आएर त्यो कुरा पुरा गर्छ। हामीले गर्न सक्ने कुरा यही हो। हामीले एकदमै कस्तुरीले खोजे जस्तो वरिपरि त्यसको चाहिँ सुगन्ध खोजिराखेका हुन्छौँ, तर आफैभित्र त्यो सुगन्ध छ भन्ने कुरा हामीले पत्ता लगाउँदैनौँ, थाहा पाउँदैनौँ। हो, यही कुरालाई आफूभित्रै सुगन्ध छ, हामीले नै गर्न सक्छौँ भन्ने कुरालाई उहाँहरूले बुझेर, यहाँको जनप्रतिनिधिहरूले बुझेर चाहिँ यहाँ आफ्नो क्षेत्रमा विकास गर्नुपर्छ, गर्न सकिन्छ, गर्दा हुँदो रहेछ भन्ने कुराको आज यो परिणाम देखिएको छ।
यसको लागि यहाँ सम्पूर्ण भक्तपुरवासी नागरिकहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँको सम्पूर्ण महानुभावहरू, यो ठाउँलाई कर्मथलो बनाएर बाहिरबाट खटेर आउने सम्पूर्ण व्यक्तिहरू पनि आभारीको पात्र हुनुहुन्छ। अघि नै उकेश सरले भनिहाल्नुभयो, बोल्दा बोल्दा सुन्दा सुन्दा दिक्क लाग्यो होला, अब धन्यवाद पाउने बेला छ भनेर भन्नुभएको छ। अब पक्कै पनि मेरो काम नै अहिले मलाई बोलाइएको नै धन्यवाद ज्ञापनको लागि हो। आजको यो सभामा यहाँको सक्रिय उपस्थिति, अब साँझ पर्न लागेको छ, दिउँसभरिको कामले थकानले अत्यन्तै मोनोटोनस भइरहनु भयो होला। त्यसैमाथि पनि हलमा हामी सबै भरिभराउ भएको हुनाले गर्मी भइरहेको छ। यो गर्मीमा नि अत्यन्तै विचलित नभइकन धैर्यतापूर्वक यहाँहरूले सुनिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको यस्तै साथ सहयोग ले नै भक्तपुर नगरपालिकाले सोचेका, आँटेका, ताकेका कामहरू पुरा हुने हुन्। यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने भक्तपुर सर्कलका ख्वप कलेज अफ इन्जिनियरिङका, त्यस्तै गरी ख्वप अस्पतालका, ख्वप कलेज अफ लका, त्यस्तै गरी ख्वप माविका सम्पूर्ण प्राचार्यज्यू, डाक्टर साहबहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज आफ्नो महत्त्वपूर्ण भनाइसहित यहाँनिर उपस्थित भएर हामीलाई हौसला बढाउनु भएकोमा सहप्राध्यापक श्री विश्वमोहन जोशीज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर हामीलाई सदैव सदैव मार्गदर्शन गरिरहनुहुने, सदैव सुझावहरू दिइरहनुहुने र भक्तपुर नगरपालिकाले गरेका हरेक कामहरूलाई साथ सहयोग गरेर हामीलाई आड भरोसा दिनुहुने हाम्रा जनप्रतिनिधि यस क्षेत्रका माननीय सांसद माननीय प्रेम सुवालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज यस कार्यक्रम मात्रै होइन, आजको यो अवस्थासम्म ल्याइपुर्याउनुको लागि अहोरात्र खटिरहनुहुने नगरपालिकाका प्रतिनिधिज्यूहरू, नेतृत्व गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, त्यस्तै गरी उपप्रमुखज्यूलाई समेत हार्दिक आभार प्रकट गर्दै अबको 2 वर्ष, अब पक्कै पनि मेयर साहबलाई सोध्यो भने अबको 2 वर्ष चाहिँ हामीले सोचेको गर्न सक्छ भन्नुभयो भने सक्दैन भन्नुहुन्छ होला। अझै मेयर साहबले देखेका धेरै धेरै सपनाहरू छन्। हामी बेला बेला समीक्षा पनि गर्छौँ, कतिपय आयोजनाहरू अझै पुरा गर्नलाई यति चाहिँ गर्न सकेको भए कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। तर तिनीहरू चाहिँ निरन्तर, यो विकास भनेको त आजको भोलि हुने होइन, निरन्तर भइरहने कुराहरू हो। अत्यन्तै विश्वविद्यालयका सपनाहरू, अर्नीको सभाभवनको सपनाहरू देखिराखेको छ। मैले अघि नै भने जस्तो सपनालाई हामीले विपनामा साकार पार्नुपर्नेछ। यो 2 वर्ष चाहिँ हुन सक्ने सम्पूर्ण सोचेका कामहरू पुरा हुन बाँकी रहेको 2 वर्ष, त्यसपछिको अर्को वर्ष पनि अर्को जनप्रतिनिधिज्यूहरूले यी कुराहरूलाई, यो सोचेका कुराहरूलाई अवलम्बन नगरिकन अगाडि बढ्न सक्ने अवस्था नै नहोस्। जस्तो मैले एउटा कुरा के भन्छु भने लोकसेवा आयोगमा जाने जोसुकै कर्मचारी होस्, जोसुकै पदाधिकारीज्यूहरू होस्, त्यहाँ बसेको सिस्टमले गर्दाखेरि उसले चाहिँ त्यो सिस्टमभन्दा बाहिर गएर काम गर्न सक्दैन, काम गर्न चाहे पनि उसले सक्दैन। त्यो हुनाले त्यो लोकसेवा निष्पक्ष भएको छ। त्यस्तै लगायत अबको त्यो 2 वर्षपछिको कार्यकालमा पनि त्यो आधार, त्यो जग बनाइदिएर अर्को जनप्रतिनिधिले त्यसलाई चाहिँ पुरा नगरिकन अर्को काम गर्न नसक्ने अथवा त्यो अधुरो रहने अवस्थामा पुर्याइदिनु हुनेछ, पुग्नेछ भन्ने कुराको अपेक्षा गर्दै यो बाँकी कार्यकालको सफलताको कामना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
र यो सभा विसर्जन गर्न म भक्तपुर नगरपालिका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई म अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई धैर्यतापूर्वक बसिदिनु भएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद छ। आज परम्परागत शैलीमा घर निर्माण गरेर हाम्रो घरको नमुना हामीले कल्पना गरेको सहर कस्तो हुन्छ भन्ने हिसाबले केही साथीहरूले रकम पनि प्राप्त गर्नुभएको छ, अनुदान। ती सबै साथीहरूलाई धेरै धेरै बधाई छ। हामीले कर्मचारीहरू, उत्कृष्ट कर्मचारीहरू छनौटको निम्ति प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा एउटा समिति गठन गऱ्यौँ। त्यसबाट भएर आएका सिफारिसको आधारमा हामीले 10 जना कर्मचारीहरूलाई आज धन्यवाद र उत्कृष्ट प्रशंसा पत्रको रूपमा हामीले उहाँहरूलाई पनि सम्मान गरेका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ भने अनि केही साथीहरूलाई दीर्घ सेवाको हिसाबले हामीले सम्मान गरेका छौँ। यी सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अनि एउटा कुरा तपाईँहरूलाई स्पष्ट पार्नुपर्ने भएकोले त्यो अहिले घर बनाउने साथीहरूलाई सबभन्दा बढी पाउनेले 3 लाख मात्रै पाउनु भएको छ। हामी त्यसबारेमा धेरै छलफल गऱ्यौँ। त्यस पछाडि हामीले त्यसको एउटा छुट्टै नियम बनायौँ। मोहरा भन्नाले के हो, कुन फेसलाई मोहरालाई लिने हो, नत्र एउटा दुईटा तीनवटा मोहरा पनि हुन्छ, चारवटा मोहरा भएको घर पनि आयो। यी सबै कुरालाई हेरिसकेपछि हामीले एउटा नियम संशोधन गरेर बढीमा 3 लाखसम्म दिने, तर मोहरा भन्नाले यसलाई गनाउँछ, सबै त्यो कानुनमा संशोधन गरिसकेपछि आज पहिलो पटक हामीले बढीमा 3 लाखको त्यो अनुदान दिएका छौँ। यसरी आवश्यकता अनुसार हामीले ऐन कानुनहरू परिमार्जन गर्दै जाने हो। हामीले गएको वर्षसम्मको र यो वर्षमा ती एउटा फरक छ। अन्य कुराहरू भनेको यसरी नै हामीले काम गरिरहेका छौँ। तपाईँ सम्पूर्णलाई यस हामी निर्वाचित भएर आएको 3 वर्ष पुरा भएको अवसरमा भएको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।